अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी गर्ने दुश्चेष्टाको त्यो उग्र रूप नभएको भए त त्यो गोली चल्ने परिस्थिति नै आउँदैन थियो नि। अमानवीय अमानवीय व्यवहार देउबासँग भएको छ। 82 वर्षको उमेरको मान्छेलाई त्यस प्रकारको दुर्व्यवहार, कुनै गल्ती उहाँले गर्नुभएको त कानुनी उपचार खोज्न सकिन्थ्यो। स्याउ चोरेर खाने पनि क्रान्तिकारी हुन्छ, बियरको बोतल चोरेर भाग्ने पनि क्रान्तिकारी हुन्छ।
नमस्कार, नागरिक फ्रन्टलाइनको यो विशेष अङ्कमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। ओलीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँलाई सबैभन्दा पहिले त यहाँको स्वास्थ्य कस्तो छ भनेर सोध्न मन लाग्यो। धेरै पछि भेट भयो,
राम्रो छ, राम्रो छ, तपाईँ देखिराख्नु भएको छ,
उज्यालो एकदम।
ठिक छ।
मान्छेहरूले त सोचेका छन् अब बालुवाटारबाट पर भित्तामा चाहिँ यो गुन्डुको भित्तामा पुर्याइएछ भनेर सोचेका छन्, तर त्यस्तो सोच्या जस्तो होइन।
प्रधानमन्त्री एकपल्ट भइसकेको र बालुवाटार बसेको मान्छेलाई गुन्डु बस्छौ कि बालुवाटार भन्ने हो भने सायद गुन्डु रोज्छ।
अर्कोपल्ट जान।
यति रमणीय छ यो ठाउँ, यति स्वच्छ हावापानी छ यहाँ, मूलको पानी खान पाइन्छ यस ठाउँमा।
हजुर,
मूलको पानी, हामी मूलकै पानी खान्छौँ। वरिपरि जङ्गलहरू छन्, ओपन जू घोषणा गरिएको, नजिकै सूर्यविनायक छँदैछ, यतापट्टि अरू जङ्गलहरू छन्, स्वच्छ हावा छ, अलिकति उचाइमा छ, त्यसकारण धुवाँ धुलो तलै थेग्रिन्छ र यहाँ चाहिँ आइपुग्दैन।
हो,
त्यसकारण सहरको धुवाँ धुलो ढाकिएको देखिन्छ, यहाँ चाहिँ राम्रो छ। त्यसकारण आनन्द आएछ
भनेपछि अलि उचाइबाट हेर्दाखेरि धेरै कुरा देखिन्छ पनि होला यहाँबाट।
देखिन्छ भने। तर अलिकति बढी सहरमा धुवाँ धुलोले ढाक्ने भएको हुनाले अलिक त्यहाँ चाहिँ नजिकै पनि देख्न गाह्रो नि।
हजुर, यहाँलाई यो ठाउँमा बसेर राजनीतिक गतिविधि गर्न चाहिँ कति सजिलो या अप्ठ्यारो भएको छ अहिले?
यहाँबाट 15 मिनटमा चायासल पार्टी अफिस पुगिन्छ, 15 मिनटमा कोटेश्वर पुगिन्छ। बाटाहरूको सुविधा यहाँका पहिलेका जनप्रतिनिधिहरू अहिलेका जनप्रतिनिधिहरूले राम्रो काम गरेका रहेछन्। यो दुर्गम ठाउँलाई अत्यन्त सुगम बनाएका रहेछन्। त्यसर्थ यहाँ बस्ने हिसाबले कुनै असुविधा छैन। यहाँ विद्यालयहरू नजिकै राम्रा विद्यालयहरू छन्, नजिकै राम्रा हस्पिटलहरू पनि छन् र यहाँ बाटाघाटा हरेक हिसाबले राम्रो छ। एकदमै हावापानीको स्वच्छता, यहाँको क्लाइमेट एकदम राम्रो छ। सब हिसाबले यो ठाउँ बस्न लायकको ठाउँ छ। त्यसकारण काम विशेषले बालुवाटार बस्नु बेग्लै कुरा हो, बस्नको आनन्द यहाँ छ।
अब यो यहाँसँगको कुराकानीलाई अगाडि बढाउँदा सबैभन्दा पहिले जे जस्तो भयो बालुवाटार छोडेर यहाँ यो ठाउँमा आएर बस्नु भएको छ, अलिकति त्यो बेलाको परिस्थितिको बारेमा कुरा गरेन भने हाम्रो कुरा पुरा हुँदैन होला। त्यो जुन 24 गते पछाडि जे घटनाहरू भए, खास गरेर 23 गते जुन घटना भयो, त्यो घटनाको पृष्ठभूमितिर अहिले फर्केर हेर्दाखेरि झन्डै 3 महिना भयो, के लाग्छ यहाँलाई? किन गराइएको थियो अथवा त्यस्तो हुन्छ भन्ने यहाँलाई थाहा थियो कि थिएन कि?
त्यस्तो हुनु हुँदैन थियो। र 23 गते जुन प्रकारको माग, नारा पूर्व घोषणा, प्रतिबद्धता सबैका साथ आन्दोलन भएको थियो।
हजुर।
माइतीघर मण्डलाबाट एभरेस्टसम्म त्यसलाई मेन्टेन गरिएको थियो। युवाहरूको आन्दोलन भनिएको थियो। त्यहाँसम्म साँच्चै युवाहरूको नवयुवाहरूकै आन्दोलन थियो। त्यसपछि उनीहरूकै शब्दमा भन्ने हो भने अपहरण भयो, त्यो मागहरू पनि अपहरण भए, आन्दोलन पनि अपहरण भयो र कुनै घुसपैठिया तत्त्वहरू कसैले कुनै एलाइन तत्त्वहरू नै भन्दा हुन्छ तिनीहरूलाई, त्यस्ता तत्त्वहरूले त्यो खोसेर लगे। त्यसपछिको परिदृश्य बेग्लै भयो। त्यसपछि पूर्व घोषित माग र नाराहरू हराए, उपद्रव मात्रै बाँकी रह्यो। उपद्रव के का लागि गरियो? भ्रष्टाचार नियन्त्रणका लागि जो माग थियो त्यसका लागि त उपद्रव गर्नु पर्दैन, संसद भवन त जलाउनु पर्दैन, जलाउन भित्र जाने प्रयास त गर्नु पर्दैन। पर्खाल के भित्र धारो थियो र पानी खान जान लाग्यो हो र भत्काएको के थियो? भित्र चिया पसल थियो, बाहिर भोक लागेको थियो र चिया पसलमा जान नपाएको हुनाले त्यो पर्खाल पुवाल पार्या हो, त्यहाँको फलाम बारहरू काट्या हो। औजार सहितका मान्छे भरे त्यहाँ पुगेपछि प्यास लाग्छ, भित्र पानीको मजाको धारो छ, कल कल शीतल पानीको, त्यहाँ जान दिँदैन, प्यास खान पर्छ, त्यस कारण त्यो पर्खाल फोरेर जानुपर्छ भनेर फोर्ने, तोड्ने, फोड्ने यी सबै औजार बोकेर गएका हुन् त, आएका हुन् त त्यहाँ मान्छे। भनेपछि यो त पूर्व तयारी त देखिन्छ नि।
जेनजीले कुनै कार्यक्रम गर्दैछ त्यसलाई यसरी सदुपयोग गर्नुपर्छ भन्ने केही मान्छेहरू दुरुपयोग गर्नुपर्छ भन्ने।
हो, सदुपयोग होइन, त्यसलाई चाहिँ दुरुपयोग गरेर, त्यसलाई दुरुपयोग गरेर चाहिँ नि अर्कै उद्देश्यमा लानुपर्छ र एउटा अप्रिय स्थितिको सिर्जना गर्नुपर्छ जसले गर्दा भोलि पर्सि अझ ठुला ठुला उपद्रवहरू मचाउन सकियोस् भन्ने कुराको योजना त त्यहाँ भएकै देखिन्छ।
गोली जुन चल्यो त्यो गोली चल्ने परिस्थिति अरू कुनै हिसाबले त्यसलाई रोक्न सकिन्थ्यो कि?
अरू कुनै हिसाबले रोक्न त अब त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी गर्ने दुश्चेष्टाको त्यो उग्र रूप नभएको भए त त्यो गोली चल्ने परिस्थिति नै आउँदैन थियो नि, आउनै थिएन। त्यहाँ त केही युवाहरूलाई पहिले नै युनिफर्ममा बोलाइएको थियो, तीमध्ये आह्वान गरेर हाम्रो प्रदर्शन सकियो, हामी सफल भएका छौँ, अब घुसपैठ हुन थाल्यो, हाम्रो आन्दोलन सिद्ध्यायौँ, अब हामी यहाँबाट फर्किन्छौँ, छिटो फर्क्यौँ भनेर उनीहरूले माइकिङ गरे, फर्किए। त्यसपछि जस्तो खालको भयावह स्थिति बन्यो, त्यो आन्दोलन हाँकिरहेको मान्छे त 7 दिन त लुकेर बस्यो त। त्यसपछि उसमाथि चाहिँ बहुतै धम्कीहरू आए। आन्दोलनकारी, आन्दोलन लिड गर्ने मान्छेलाई नै धम्क्याएर, त्रसित बनाएर, लुकेर बस्नुपर्ने ठाउँमा पुर्याएर त्यो उपद्रव मचाउने तत्त्वहरू को थिए? अब यसमा म धेरै जान चाहन्न। कुनै पनि संरचना रक्षाका लागि त्यहाँ सुरक्षाका निम्ति प्रबन्ध गरिएको हुन्छ, सुरक्षा दस्ता राखिएको हुन्छ, राखिएको सुरक्षाका लागि हो। त्यसमाथि सुरक्षा गर्न नसकिने गरीको हमला भयो भने त्यसमा उनले प्रतिवाद गर्दैन, रक्षाका लागि काम गर्दैन। त्यो
त्यसलाई आदेश दिनु पर्दैन।
त पहिले नै आदेश हुन्छ होला नि त। यस सम्बन्धी नि म सुरक्षा विज्ञ होइन,
होइन
म सुरक्षा निकायको सिपाहीमा पनि जागिर खाएको मान्छे होइन,
होइन, तर सबभन्दा माथि चलाउने मान्छे त यहाँ नै हुनु।
हलदार होइन होइन होइन, हलदारमा पनि प्रमोसन भएको मान्छे होइन, म कुनै तहको मान्छे होइन।
हजुर हजुर।
र सुरक्षा माथि सबभन्दा माथि चलाउने भनेको म भ्यालीको प्रमुख पनि होइन, म काठमाडौँको प्रमुख पनि होइन, म चाहिँ प्रमुख जिल्ला अधिकारी जसले आदेश दिने भनिन्छ नि, भन्ने गरिन्छ, त्यो पनि त्यति बेरै आदेश दिन्छ भन्ने होइन, त्यो पहिले लेखेर दिया हुन्छ होला भन्छु।
हजुर हो,
अनि म चाहिँ त्यो सुरक्षा समिति हुन्छ नि, त्यो सुरक्षा समितिमा पनि म छैन। सुरक्षा समितिमा पनि प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्रीले त के हुँदैछ भनेर रिपोर्ट लिने हो।
राष्ट्रिय सुरक्षा परिषदसम्मको नेतृत्व प्रधानमन्त्रीले गर्ने,
राष्ट्रिय सुरक्षा परिषद चाहिँ के का लागि हुन्छ भन्दा सेनासँग सम्बन्धित हुन्छ। सेना युद्धका लागि वा त्यस्तै प्रयोजनका लागि सेना परिचालन दुई प्रकारको हुन्छ। एउटा स्ट्यान्ड बाई आदेशसहितको परिचालन, प्राकृतिक प्रकोप आदि इत्यादि, अथवा कुनै परिस्थिति त्यस्तो आयो भने सेना परिचालन गर्नुपर्ने अवस्था आउँछ, अस्थायी रूपमा, आवधिक रूपमा, आंशिक रूपमा, कुनै कर्फ्यू आदेश जारी भयो, केही भयो, सेना परिचालन, त्यसमा त्यो सिडिओले नै गर्ने कुरा हो, त्यसमा प्रधानमन्त्रीको हुँदैन। राष्ट्रिय स्तरमा सुरक्षाका लागि सेना परिचालन गर्नु पर्यो भने वा पहिले पहिले पनि विभिन्न समयमा सुरक्षाका लागि सेना परिचालन गरिएको छ। यो त्यस्तो खालको परिस्थिति त उत्पन्न भएको थिएन त्यहाँ। जेनजीले माग गर्यो भन्ने बित्तिकै पनि सेना परिचालन गर्नुपर्ने त थिएन। र सेना छ डिफेन्सका लागि, रोक्नका लागि, देखाउनका लागि मात्रै परिचालन गर्ने हो, लड्नका लागि होइन।
सेना चाहिँ देखाउनका लागि मात्रै हो,
होइन, परिस्थिति हुन्छ नि, ब्याक फोर्सको रूपमा गोली चलाउनका लागि सेनालाई ब्याक फोर्सको रूपमा जो राखिया हुन्छ नि, लड्नका लागि राखिया होइन
साह्रै परिस्थिति त्यता गयो भने मात्रै प्रयोग हुँदैन।
मात्रै हो, नत्र भने चाहिँ त्यो प्रयोग हुँदैन। सशस्त्र प्रहरी प्रयोग हुन सक्छ, प्रहरी नै हो प्रयोग हुने। अनि यसमा प्रधानमन्त्री टुप्पामा भनेको यो त अब प्रधानमन्त्री कार्यकारी प्रमुख हो, त्यसो भएको हुनाले सबै अङ्गको सबै निकायको प्रमुखै मानिन्छ। तर नेपालको संविधानले के गरेको छ भने सेनाको परमाधिपति त प्रधानमन्त्रीलाई भनेको छैन,
राष्ट्रपतिलाई भनेको
राष्ट्रपतिलाई भनेको छ। र प्रधानमन्त्रीले सेना परिचालन गर्न पाउँछ, तर सिफारिस गर्न पाउँछ, राष्ट्रपतिले इजाजत दिएमा मात्रै पाउँछ, राष्ट्रपतिले भने मात्रै, किन परमाधिपति राष्ट्रपतिलाई भनेको छ। त्यसकारण परमाधिपतिसँग कुनै आज्ञा, इजाजत, स्वीकृति केही पनि त लिया त छैन। सेना परिचालन गर्ने अथवा त्यस रूपमा सेना परिचालन गर्ने कुनै गृहयुद्धको स्थिति पनि होइन, युद्धको स्थिति त होइन। अब त्यो तहको उपद्रव हुन्छ भन्ने कुराको त अनुमान नेपाली जनताका नाउँमा नेपाली भनिने
सरी,
मान्छेहरू यति तल झरिसकेका छन्, यति तल पुगेका छन्, अरूको घरमा आगो लगाएर रमाउँछन्, अरूका घरका म्याप ट्रेसिङ गरेर त्यसमा चाहिँ देखाएर अनि मान्छे परिचालन गर्छन्, विभिन्न खालका केमिकल प्रयोग गरी गरिकन घर आगो लगाउने तयारी गर्छन्। अब त्यसमा अनेक प्रकारका अनेक शक्तिहरू परिचालन गरिन्छन्, साँठगाँठ गरिन्छ। यो त अलिक यस्ता षड्यन्त्रको तहमा नेपाली जनता छन् भन्ने सोचिएन, अलिक बढी नै विश्वास गरियो।
यस्तो विश्लेषण कुनै थिएन हाम्रो सरकारसँग, यस्तो तहमा जान्छ होला भन्ने पनि भएन।
थिएन थिएन थिएन।
हुन त अब कतिपय सेक्युरिटीकै मान्छेहरूले भनेका छन् कि त्यहाँ डबल ब्यारिकेडसम्म राखिएन, किनभने यो सामान्य जेनजी युवाहरूले गरेको भने।
अनि उनीहरूले शान्तिपूर्ण हुन्छ भनेका छन्, माग प्रस्तुत गरेका छन्। अब त्यति कुराका लागि चाहिँ नि
अब प्रधानमन्त्रीलाई दोष दिने कुरामा चाहिँ धेरै मान्छेले के भन्छन् भने बिचमा प्रतिक्रियाहरू आए नि त, अब कुनै ठाउँ बन्या छ, पुल बन्या छ, केही भएको छ भने यो प्रधानमन्त्रीले बनाएको भन्ने, अनि अहिले यस्तो परिस्थिति आउँदा चाहिँ मैले गरे होइन भन्न पाइन्छ भन्ने पनि तर्कहरू चाहिँ गरे मान्छेहरूले।
हो, मेरो कार्यकालमा रङ्गशाला बन्यो होला, पुल बन्यो होला, धरहरा बन्यो होला, रानी पोखरी बन्यो होला, पुनर्निर्माण गर्दाखेरि बनेको भयो।
हो बन्यो, त्यो सबै बन्दाखेरि प्रधानमन्त्रीले बनाएको भन्ने भयो। हो
जाजरकोटमा मान्छे भिरबाट लड्यो, मैले थाहा पाएको छैन भन्न पर्यो, मेरो बाध्यता हो।
हो
किन जाजरकोटमा मान्छे लड्यो मैले कसरी थाहा पाउँ यहाँ?
हो,
कि यो देशमा जे भए पनि
सबै प्रधानमन्त्रीको हातमा,
सबै प्रधानमन्त्रीको जिम्मा। अनि यो फेरि यो 23 गते पछि मात्रै प्रधानमन्त्रीको राजीनामा मागे हो र? 23 गते पछि मात्रै प्रधानमन्त्रीको विरोध भएको हो र? 23 गते पछि मात्रै केपी ओलीलाई मारिहाल्नुपर्छ भन्ने कुरा सुनिएको हो र? अनि मलाई गाली गर्दै देश छोड भन्ने नारा लगाउनेहरू 23 गते पछि मात्रै उम्रिएका हुन् र? 23 गते मान्छे मारिएकोमा चिन्ता हुने भए त्यो मान्छे मारिने तारतम्य मिलाउने काम कसैले गर्थे होला र? नेपाली युवाहरूको ज्यान गएकोमा पिर होइन यिनलाई, यिनलाई देशमा उपद्रव मचाउन सकिएकोमा खुसी छ। अरू कुरा यिनीहरू चाहिँ नि नाटक मात्रै गर्छन्। हामी दुखी छौँ। नेपाल देशमा यस्तो हुनु हुँदैन थियो, हाम्रा युवाहरूको ज्यान जाने परिस्थिति बन्नु हुँदैन थियो, ज्यान जानु हुँदैन थियो। त्यस प्रकारको परिस्थिति सिर्जना हुनु, राष्ट्रिय सम्पत्तिमा आगलागी हुनु, सरकारी कार्यालयहरू, राज्यका तिनटै अङ्गका मुख्यालयहरू जलाइनु, उद्यमीहरूका उद्योगहरू जलाइनु, विकास निर्माणलाई ध्वस्त पारिनु, जनप्रतिनिधि संस्थाका संरचनाहरू ध्वस्त पारिनु भनेको लोकतन्त्रको विरोध छ, विकासको विरोध छ, राजनीतिको विरोध छ, उचित व्यवस्थापनको विरोध छ, सुशासनको विरोध छ, अराजकताको प्रोत्साहन छ, आगजनीको प्रोत्साहन छ, ढुङ्गामुढाको प्रोत्साहन छ, लुटपाटको प्रोत्साहन छ। हेर्नुहोस् त, स्याउ चोरेर खाने पनि क्रान्तिकारी हुन्छ, बियरको बोतल चोरेर भाग्ने पनि क्रान्तिकारी हुन्छ। यो सबै तमासा जेनजीका नाममा बियर बोकेर भाग्ने, कोका कोला बोकेर भाग्ने, पसलबाट सामान चोरेर भाग्ने ती युवाहरू हुन् र? तिनले त गरे होइन त। त्यो सिंहदरबार जलाएको अथवा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाएको अथवा सर्वोच्च अदालत जलाएको अथवा मेरो घर जलाएको, अर्काको घर जलाएको, उद्योग जलाएको, व्यवसाय जलाएको, प्रदेश सभाका कार्यालयहरू जलाएको, पार्टीका कार्यालयहरू जलाएको, यी सबै जेनजीले गरे हो र? कि तपाईँ पत्याउनुहुन्छ जेनजीले गरे हो? जेनजीले हुँदै होइन, यो त क्रिमिनल तत्त्वहरूले केही दिन अगाडिदेखि नै यस्तो यस्तो हुँदैछ, हेरौला, चाखौला, पखौला, सिंहदरबारमा के हुन्छ, बालुवाटारमा के हुन्छ, लाखौँ मान्छे यहाँ हुन्छन् त्यहाँ हुन्छन्, कसरी भाग्न पर्छ, यो सबै चाहिँ नि प्लानभित्र त ती मान्छेहरू त रहेछन् त।
तिमीहरू कसरी भाग्नुपर्छ भनेको थियो। भनेपछि श्रीलङ्कामा जे घटना भयो, बङ्गलादेशमा जे भयो, यहाँ पनि हुन्छ भन्ने मान्छेहरूले भनिरहेका थिए। र कतिपय सुरक्षाका यहाँहरूलाई आएको जानकारीमा पनि यस्तो खालको खतरनाक स्थितिहरू हुन सक्छ, विचार गर्नुपर्छ भनेका थियौँ भनेर केहीले भनेका छन्। त्यस्तो थियो प्रधानमन्त्रीज्यूलाई त्यसरी खबर गरेका थिए त्यतिखेर थियो यस्तो खालको गर्न सक्छन्, लुटपाट हुन सक्छ।
त्यस्तो थियो, अलिअलि अलिअलि त्यस्तो थियो, गर्न सक्छन्, हामी सतर्क हुनुपर्छ भन्ने कुराको विश्लेषण भएको थियो, कुरा भएको थियो। तर नेपालमा दुईटा कुरा थिए। एउटा त नेपालका आफ्ना सामाजिक मूल्य मान्यता आदि छन्।
हो हजुर
ती सामाजिक मूल्य मान्यताहरूले, नेपाली समाजका मूल्य मान्यताहरूले यस्तो गर्न दिँदैनन्।
हो।
नेपालीले यसरी संरचना जलाउँदै पागल भएर हिँड्ने के मागेको उसले? उसले मागेको के? अर्काको घर जलाएर उसले मागेको के? अनि एमाले नेता कार्यकर्ताका घर, कङ्ग्रेसका नेता कार्यकर्ताका घर जलाएर उसले मागेको के त? अनि यो कुरा अलिकति पत्याइएन। अर्को कुरा, त्यस स्तरमा केही छँदै थिएन।
त्यसलाई अलिकति नियन्त्रण सुरुदेखि नै गर्न खोजिएको भए। तर यहाँ त बेग्लै अब के थियो म जान्दिनँ, के कसो थियो म जान्दिनँ।
जस्तो सुरक्षा निकायले यहाँहरूलाई यस्तो खालको परिस्थिति आयो भने तपाईँहरूलाई हामीले एयरलिफ्टिङै गर्नुपर्ने हुन्छ भनेर प्लानै पनि हामीले भनेका थियौँ, तर उहाँहरूले त्यसको इन्टेन्सिटी बुझ्नु भएन पनि भने मैले केही समय कुरा।
होइन, अचम्मको कुरो नि, एयर लिफ्टिङका कुरा कहाँबाट आए त्यो त मैले त आज तपाईँबाट सुन्दैछु यस्तो भनेको थियो भनेर।
हो
कसैले मसँग एयर लिफ्टिङका कुरा गरेका छैन। किनभने 22 गते बेलुका, 22 गते हाम्रो महाधिवेशन थियो, विधान महाधिवेशन गोदावरीमा।
हजुर, गोदावरीमा
त्यो सकेपछि मैले गृहमन्त्रीजीलाई फोन गरेँ, सुरक्षा समितिकै बैठक बसिराखेका छौँ भन्नुभयो। त्यो सकेर बालुवाटारमा आउनुहोस्, म सोझै आउँछु र त्यहाँ मिटिङ गरौँ भने हामीले बेलुका राति उसै दिन, म 3 दिनदेखि लगातार महाधिवेशनको काममा चाहिँ व्यस्त भएको, तर पनि म चाहिँ फेरि भोलिको के छ कस्तो छ भनेर गएँ सोध्न। त्यति बेर के भन्नुभएको थियो उहाँले भन्दा, जेनजीको ती मुख्य माग यिनै हुन्, शान्तिपूर्ण गर्छौँ भनेका छन्, माइतीघर मण्डलाबाट एभरेस्टसम्म जान्छन्, शान्तिपूर्ण जुलुस हुन्छ, त्यहाँबाट सिद्धिन्छ। त्यस कारण हामी धेरै चाहिँ ठुलो तयारी केही गर्नु पर्दैन। तैपनि अप्रिय स्थिति होला, कहिले कहिले ठुलो तयारी नगर्दाखेरि अप्रिय स्थिति हुनसक्छ। अप्रिय स्थितितर्फ जान नपाओस् भनेर पहिले नै, यदि अप्रियतिर जान खोज्यो भने पहिले नै रोक्नु, नत्र भने पछि चाहिँ त्यस्तो होला है, नराम्रो स्थिति आउला, त्यो आउन नदिनु भन्ने कुरा मैले भनेको थिएँ। त्यस्तो आउँदैन भन्ने मलाई ब्रिफिङ गरेको थियो, त्यस्तो हुँदैन भनेर मलाई बताइएको थियो। अनि कहाँ हेलिकप्टरको कुरा आयो, कहाँ एयर लिफ्टिङको कुरा आयो, कहाँबाट चाहिँ त्यो कुरा थिएन त्यस्तो। तर के थियो भने ग्लोबल ट्रेन्ड त हामीले हेरिराखेका थियौँ
हो, विश्वव्यापी रूपमा जेनजीका नाममा भइरहेको थियो,
हो। अनि कुन कुन शक्ति कसरी इन्स्टेबिलिटीका लागि क्रियाशील छन्, एनार्किजमको पक्षमा को लागिराखेका छ, कस्तो गरिराखेका छ, कसका इन्ट्रेस्ट के छन् भन्ने कुराको पनि हामी एनालिसिस त गरिराखेका थियौँ नि आफूले। त्यसकारण कुनै पनि परिस्थिति बिगार्न भड्काउन खोज्ने कुरा हुनसक्छ भन्ने कुरा त अन्यत्र भएकैबाट हामीले देखेकै थियौँ नि। त्यही कुराको बारेमा कहिले कहिले छलफल हुन्थ्यो, सल्लाह हुन्थ्यो, त्यो स्वाभाविक कुरा थियो। तर त्यो रोक्न सकिँदैन, केही भएपछि हामी छोडिदिन्छौँ भन्ने कुरा त कसैले भनेको थिएन नि त।
त्यो
केही हुन थालेपछि हामी बेरोकटोक आगलागी गर्न दिन्छौँ त कसैले भनेको थिएन। तर आगलागी त बेरोकटोकै भयो त, तोडफोड बेरोकटोक भयो, लुटपाट बेरोकटोक भयो त, राज्य संयन्त्र प्यारालाइज भएर बस्यो त, चुपचाप लागेर बस्यो त। दुःखद कुरा त्यहीँनिर हो कि कहाँनिर सुरक्षा संयन्त्रहरूको परिचालन को कमी कहाँनिर भयो त, के कमी भयो, किन समयमा यसलाई समयमै त्यसलाई सानो छँदैखेरि किन रोक्न सकिएन?
परिचालन गरिएन,
र एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि त्यो मान्छे भित्रै पस्ने त्यो स्थिति किन बन्यो,
त्यतिसम्म रोक्ने गरेर तयारी किन गर्न सकिएन भन्ने।
किन गर्न सकिएन? अब यी कुराहरू चाहिँ अलिकति छन्। र अब त्यसपछि त बेलुकाबाट त त्यो कर्फ्यू लगाउन सकिन्थ्यो, सेना सडकमा उत्रिन सक्थ्यो।
त्यो सेनासहितको सुरक्षा निकायहरू परिचालित हुने भन्ने अघिल्लो दिनमा भनेको 23 गतेको दिनमा तयारी भएको थियो अरे, तर भोलिपल्ट परिचालन भइदिएनन् भन्ने सुनियो।
23 गते राति 11 बजीबाट परिचालन गर्ने भन्ने थियो। अघिल्लो दिन 23 गतेका लागि त त्यस्तो भएन, किनभने त्यस्तो हुन्छ भन्ने कसैको पनि सोच त्यहाँ थिएन। मैले सेक्युरिटी निकायहरूसँग सोधेँ, त्यहाँ मैले बोलाएको ठाउँमा नेपाली सेनाका एकजना जर्नल हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, मुख्य सचिव हुनुहुन्थ्यो, सुरक्षा निकायका सेनाका एकजना जर्नल हुनुहुन्थ्यो, अरू तिनटै निकायका प्रमुखहरू हुनुहुन्थ्यो। अब त्यो अहिले आएर जुन प्रतिशोधात्मक खालका क्रियाकलाप जो जागिरबाट हट्छ त्यसलाई चाहिँ नि घरबाट बाहिर निस्किन नपाउने अथवा कति मिटर परसम्म जान पाउने, कुन बाटोसम्म जान पाउने, कुन डाँडो काट्न नपाउने भन्ने यस्तो कुराहरू चाहिँ जागिर छोड्ने बित्तिकै बित्तिकै इम्पोज गर्न थालियो। यो चाहिँ अचम्मको प्रतिशोध त्यो देखिन्छ। त्यो किन देखिन्छ त्यो अचम्मको प्रतिशोध देखिन्छ भने अलिकति त त्यहाँ प्रतिरोध भएको देखिन्छ नि त, सुरक्षा कायम गर्न खोजेको देखिन्छ नि। सुरक्षा कायम गर्न खोज्नेहरूमाथि प्रतिशोध लिन खोजेको देखिन्छ। सुरक्षा निकायको त प्रहरीमाथि किन एक्सन लिन खोजिराखेको छ अथवा त्योसँग वैरभाव किन देखाइरहेको छ? अर्को, के नेपालमा सेना चाहिँदैन भने हो? नेपालमा प्रहरी चाहिँदैन भने हो? नेपालमा अब अनुसन्धान विभाग चाहिँदैन भने हो? होइन भने अनि मान्छेको ज्यानको मूल्यमा संरचनाहरूको सुरक्षा गर्न सकिँदैन भने,
सेनापतिबाट त त्यही आयो,
त्यसो हो भने सेना विभिन्न ठाउँमा चाहिँ संरचनाहरूको सुरक्षा लागि बसेको छ नि, त्यो के त्यहाँ मुसा आएर पाल पार्छ भनेर बसेको हो?
आफ्नै मुख्यालयमा पनि बस्छ नि, त्यहाँ आएर आक्रमण गर्यो भने के गर्छ?
गऱ्यो भने के गर्ने? किन मान्छे आउला नि त, कि त्यहाँ बिरालो पस्छ स्याल पस्छ भनेर बसेको हो र? त्यहाँ त आक्रमण भयो भने के गर्ने त? सुरक्षा निकायलाई जुन ठाउँको सुरक्षा गर्ने जिम्मा दिएको छ उसले त्यो सुरक्षा गर्दा शान्तिपूर्ण ढङ्गले मान्छे आउँदा एउटा कुरा हो, हिंसात्मक ढङ्गले आइलाग्यो भने र अनियन्त्रित ढङ्गले आइलाग्यो भने र आफ्नो जिम्मेवारी पुरा गर्न नदिएर त्यहाँ तोडफोड विध्वंस आगजानी हुने भयो भने सुरक्षा निकायले गोली चलाउने कि नचलाउने, चलाउँछ कि चलाउँदैन, आजको मात्रै कुरा होइन। सिद्धान्त प्रतिपादन गर्दा त भविष्यसम्मका लागि नै प्रतिपादन गर्नु पर्यो, एउटा मात्रै इन्सिडेन्टको लागि होइन। भविष्यसम्मका सम्भावित अनेक इन्सिडेन्ट होलान् नि, ती इन्सिडेन्टका लागि सिद्धान्त प्रतिपादन हुनु पर्यो। कसैले सिद्धान्त प्रतिपादन गर्दाखेरि पनि त्यो सिद्धान्त त एकछिनका लागि मात्रै प्रतिपादन, तर्कका लागि तर्कको कुरा होइन। हामीले प्रतिपादन गर्ने सिद्धान्त भनेको तर्कका लागि तर्कको कुरा हुँदैन, एकछिनका लागि एकछिनको कुरो हुँदैन। त्यो त राष्ट्रिय नीति र व्यवहारमा उत्रिने खालको व्यवहारिक नीति जसलाई हामी प्रयोगमा ल्याउँछौँ, त्यो नीतिको कुरा हुनु पर्यो नि। त त्यसो हुँदा यो प्रतिशोध जुन देखिँदैछ त्यसले अलिकति पनि रोक्न खोज्नेहरूमाथि त अनुसन्धान विभागको प्रमुखलाई तत्कालबाट उसले के गोली चलाएको थियो?
नेपाल प्रहरीको
अनुसन्धान विभागको प्रमुखलाई नै एरिया हदबन्दी के के पासपोर्ट खोज्ने ओर्ने के केदेखि लिएर त सुरुमै सुनेको थिएँ मैले चर्चा, मलाई थाहा छैन अरू कुरा, तर मैले चर्चा सुनेको थिएँ, सरकारले खण्डन गरेन होला नै।
प्रमुख हतपन नै छ।
त्यसो भने
अर्को कुरा, यहाँ प्रधानमन्त्री भएपछि नेपाली काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बन्नुभयो यो पछिल्लोचोटि। त्यो बनेदेखि नै यहाँ रङ्गशालामा जाँदाखेरि होस् अथवा विभिन्न ठाउँमा एक हिसाबले विरोध भइरहेको देखिन्थ्यो। यहाँको प्रधानमन्त्रीको विरोधमा चाहिँ मान्छेहरू कुनै न कुनै हिसाबले हुटिङ गर्ने के गर्ने गरिन्थ्यो। त्यहाँदेखि यो 23-24 गतेसम्मको स्थितिमा आउँदाखेरि यहाँलाई लाग्छ नियतवश नै यहाँको विरुद्धमा त्यो खालको माहौलहरू बनाउन खोजिएको थियो?
हो, अवश्य हो, त्यो खोजिएको थियो। त्यो किन खोजिएको थियो भने मलाई खेलाडीहरूले मन पराए, दर्शकहरूले मन पराए, खेलकुदका संस्थाहरूले मन पराए, किनभने म खेल मन पराउँछु, खेलाडी मन पराउँछु, उनीहरूलाई प्रोत्साहित गर्छु र उनीहरूले मलाई मन पराउनु स्वाभाविक थियो, मन पराए।
हो, बोलाउँथ्यो उनीहरूले।
मैले कुनै खेलाडी अब अहिलेका जस्ता देखिस् तेरो देश चलो भनेर खुसी भएका, रमाएका, पागलपनका साथ कराएका योभन्दा अगाडि मैले देखाएको थिइनँ। र म बिना अपवाद हरेक खेलाडीलाई माया गर्थेँ।
बिना अपवाद हरेक खेलाडीलाई माया गर्थेँ, हरेक कलाकारलाई माया गर्थेँ। र माया गरेर मेरो न छाती रित्तिन्थ्यो न केही हुन्थ्यो, केही पनि हुँदैन थियो, मलाई घाटा पनि भएको थियो, रित्तिँदैन, लेखेकै छ।
लाएर माया मुटु रित्तिँदैन भनेर माधव घिमिरेले लेखेकै छ। हजुर
त्यस्तै मलाई चाहिँ नि माया त जति गर्यो त्यति फैलिने, जति गर्यो त्यति बढ्ने, र मैले वास्तवमा माया गर्थेँ।
हो।
उनीहरूले मलाई बोलाउँथे र खेलाडीहरूले पनि मेरो पक्षमा चाहिँ नारा लगाउँथे, अरू दर्शकहरूले पनि नारा लगाउँथे। त्यो कुरासँग केही तत्त्वहरूलाई असह्य भयो। उनीहरूले एउटा अभियान चलाए। त्यो अभियान विभिन्न व्यक्तिहरूले चलाए, कल्चरल प्रोग्रामहरूमा जाँदा पनि चलाएको देखियो अभियान। म गौरा पर्वमा होला टुँडिखेलमा गएको थिएँ। त्यसमा एक थरी तत्त्वहरूले चलाए, अर्को थरी ले चलाए। एउटा व्यक्तिको नाम लिएर कराउने केही खडा गरिएको थियो जमात अगाडिदेखि, त्यो बडो प्रायोजित थियो, प्रायोजित ती तत्त्वहरूले चलाउने गरे। अर्को एउटा अहिले त अब माओवादी भनेको अर्कै बुझिन थाल्यो, फेरि माओवादी भनेको विप्लव पार्टी भइसक्यो।
अब त नेपाली कम्युनिस्ट पार्टी भइसक्यो,
अब त नेपाली कम्युनिस्ट भन्ने चाहिँ बनाइसके, त्यो माओवादी भन्ने होइन। अब नेपाली कम्युनिस्ट भनेको कसको पार्टी भन्ने त्यो पनि गाह्रो छ। कसको पार्टी, कसको पार्टी त्यो?
11वटा भए, 11वटाको साझै होला नि।
एउटा यो पूर्व माओवादी भन्ने कुरा पनि भएन के हो, तर यस्तै खालको नि 11वटा मध्येका केही तत्त्व, ती तत्त्वहरू पनि त्यसबाट ईर्ष्यालु भएर आफ्नो सारा समय मलाई गाली गर्नमै खर्च गर्थे, म माथि झुटा लान्छना र आरोप लगाउनै खर्च गर्थे। यो त मैले अघि नै भने नि त, यो गएको भदौ 23 गतेबाट मेरो विरोध सुरु गरे हुन् र मेरो निन्दा सुरु गरे हुन् र त्योभन्दा किन्चित कम विरोध थियो र अहिले त एउटा बहाना उनीहरूले के भने त्यहाँ केही युवाहरूको ज्यान गयो भन्ने कुरालाई बहाना बनाएर मेरो विरुद्ध केन्द्रित गरेका। म त्यस बेला प्रधानमन्त्री थिएँ। त्यस बेला म प्रधानमन्त्री भएका बेला उपद्रवकारीहरूले उपद्रव मचाएकै हुन्, त्यहाँ गोली चलेकै हो, कसले गोली चलायो म जान्दिनँ, न मैले गोली चलाउने मान्छे चिनेको छ, पुलिसले चलायो कि बाहिरबाट चल्यो कि अथवा अरू नै कसैले घुसपैठियाले चलायो कि कसले चलायो मलाई थाहा भएन। त्यो जान्नेले जान्ला, कसैले मैले चलाएँ कसैले भनेको अथवा हाम्रो टोलीले चलाएको हो भनेर कसैले भनेको मैले सुनेको पनि छैन होला, कसैले चलायो होला। अब सम्भवतः पुलिसले चलायो कि, उसलाई त अन्तर्राष्ट्रिय समन्वय केन्द्रको सुरक्षा गर्नु भनेर त जिम्मा दिएको छ, त्यो सुरक्षाका लागि बन्दुक उसलाई हातमा दिएको छ नि त चलाउन भनेर, गोलीसहितको बन्दुक दिएको छ नि सुरक्षा गर्नु। अनि परि आयो भने उनीहरूकै ज्यानमा खतरा भयो भने 60 जना प्रहरी त्यसरी भित्र थिए, त्यो 60 जना प्रहरीमाथि 200 भन्दा बढी मान्छे त पर्खाल लागेर आइसके, तिनीहरूले एकैचोटि हमला गर्यो भने त 60 जनाको त हतियार समेतै समाप्त छ त। त्यो प्रवृत्ति त प्रहरीले त देखिसकेको छ, त्यसै भएर गोली चलायो कि। यो मलाई प्रहरीले यस्तो परिस्थिति छ भनेर जानकारी दिएको पनि होइन, यस्तो परिस्थितिमा चल्यो भन्ने भनेको पनि होइन।
यहाँलाई हटाउनैका लागि विध्वंस गर्यो भने सजिलो हुन्छ भन्ने पर्या हो कि?
त्यो त छ नै त्यसभित्र।
त्यो हटाउनका लागि नै यो गरिएको षड्यन्त्र
मलाई हटाउन मात्रै पनि होइन, योभन्दा ठुलो विषय छ।
हो।
यो देशको राष्ट्रियताको, यो देशको अस्तित्वको प्रश्न छ, यो देशको राष्ट्रिय सार्वभौम सत्ताको प्रश्न छ, भौगोलिक अखण्डताको प्रश्न छ, स्वाधीनताको प्रश्न छ, स्वतन्त्रताको प्रश्न छ, राष्ट्रिय हितको प्रश्न छ।
यस देशको स्वाभिमानको प्रश्न छ। यी चिजहरूलाई कमजोर पार्नका लागि र यस देशलाई एउटा यसको अस्तित्व नै समाप्त पार्ने वा यसलाई एउटा आश्रित, कमजोर, स्वतन्त्रता नभएको, स्वाधीन होइन, आदेशमा चल्नुपर्ने राष्ट्र बनिने तर राष्ट्रको चाहिँ हैसियत कायम राख्न नपाउने त्यस रूपमा लाने, यसको विकास निर्माण उद्योग धन्दा ध्वस्त गरेकोबाट देख्नुहुन्छ नि तपाईँ, विकास निर्माण ध्वस्त गरेकोबाट देख्नुहुन्छ नि तपाईँ, त्यो हुन नदिने, यहाँ लोकतन्त्र हुन नदिने, किन लोकतान्त्रिक प्रणाली संस्था मासेकोबाट देख्नुहुन्छ नि तपाईँ, संसद हतार हतार चाहिँ नि संसद भङ्ग नगरी नसक्ने चिन्तन र व्यवहारबाट देख्नुहुन्छ नि तपाईँ, संविधान मासेर, संविधान मिचेर, कुल्चिएर अवैध सिफारिस, असंवैधानिक सिफारिसमा असंवैधानिक विघटनबाट संसद विघटन गरेको कुराबाट देख्नुहुन्छ तपाईँ। प्रधानमन्त्री फेर्नु मात्रै थियो भने त संसद किन विघटन गर्नु पर्थ्यो? प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीलाई बनाउनु थियो भने उहाँ बनिसक्नुभएको थियो, संसद विघटन किन गर्नु पर्थ्यो? भनेपछि डेमोक्रेसीमाथिको दुश्मनी छ नि यहाँ। म त एउटा प्रतिनिधि पात्र हुँ,
भनेपछि यहाँ त्यस्तो ठुलो अवरोधक हुँदो रहेछ जसले गर्दाखेरि यो चिजहरू गर्नु पर्यो।
अरू त खोइ त के भयो त यहाँ कुनै स्याउ बगैँचा लगाएर स्याउ फलायो कि के के उमारे त यहाँ? लसुन प्याज आलु धेरै फल्यो कि, उद्योग धन्दा धेरै स्थापना भयो कि, पुँजी पलायनबाट हुनबाट रोकियो कि, मान्छेहरू अब विदेशीहरूको हिरो लाग्यो कि यहाँ एकदम राम्रो वातावरण बन्यो, असुरक्षा छ घुम्न जाउँ जाउँ भन्ने भयो त मान्छेलाई यहाँ। त यस्तो अवस्थामा मलाई हटाउने मात्रै पनि होइन, त्योभन्दा राष्ट्रलाई नै राजनीतिक अस्थिरता, अराजकता, संविधान विहीनता, लोकतन्त्र विहीनता, जनप्रतिनिधि संस्थाहरू नभएको, अदालत डढाएर तर्साएर अहिले पनि त न्यायाधीशहरूलाई मार्छु काट्छु भनिरहेका छन् त, तर्साइरहेका छन्, अराजकता मचाएर कसैले बोल्नै नपाउने, लेख्नै नपाउने। यो इन्टरभ्यू तपाईँहरूले प्रकाशन गरिसकेपछि तपाईँहरू कहाँ फोन आउनेछ, केपी इन्टरभ्यू किन लिएको, कान्तिपुर जलाएर देखाएको छैन, तिमीहरूको जल्या रहन्छ होइन, तिमीहरूलाई जलाउनु पर्यो, अब जलाउँछौँ, आउँछौँ, यही आउँछ। फेरिदेखि यस्तो खालको गरेको देखियो भने चाखौला भनेपछि तपाईँहरूले सेल्फ सेन्सरसिपमा जानुपर्छ। आफै आफूलाई चाहिँ नि कसैको मैले आर्टिकल लेखेर दिएँ भने तपाईँहरू छाप्न नसक्ने अवस्था पुग्नुहुन्छ
होइन, हामी त छाप्छौँ, अब अरूले के गर्छन्,
भने त्यो छ, स्थिति छ
त्यो एक खालको छ। जस्तै यहाँले सङ्केत गर्नुभएको चाहिँ केही देशहरू अथवा केही शक्तिहरू जसले नेपाललाई अगाडि बढेको हेर्न चाहँदैनन्, अथवा जसरी हामीले केही सार्वभौम सत्ता सम्बन्धी कुराहरू जुन उठायौँ त्यो कुरा केहीलाई चित्त बुझेको छैन भन्ने नै हो यहाँको सङ्केत।
होइन। अब कुन धनबहादुर, कुन बलबहादुर, कुन के बहादुर म जान्दिनँ है, तर यो त देखिएको छैन र यी संस्थाका पछाडि कस्ता कस्ता संस्था रहेछन्, के के रहेछन् भन्दा जेनजी भन्थे, यहाँ त छिप्पिएका संस्था पो रहेछन् त हौ, अरू अरू पो रहेछन् त।
नाम यहाँ हजुर, तर त्यो परिस्थिति छ। कलिला जेनजी होइन रहेछ।
तयारी त कहिला कलिला जेनजी त होइन, छिप्पिएका छिप्पिएका देखिए त। त्यसो भएर यो बलबहादुर धनबहादुरहरूको कसको कसको के हो भन्ने कुरा त अब यो बनाएको छ नि त छानबिन समिति। यो छानबिन समितिले के बुझेको छ भने छानबिन गरे झैँ गरेर केपी शर्मा ओली र रमेश लेखकले जिम्मेवारी लिनुपर्छ, त्यस कारण उनीहरूलाई गिरफ्तार गरेर थुन्नुपर्छ भन्ने कामको जिम्मा पाएको भन्ने ठानेको छ उसले।
बोलायो भने अब के गर्ने त? बोलाउने भनेका छन् क्यार,
होइन, मैले आफ्नो कुरा भनिसकेको छु।
बोलाऊ म जान्न, त्यस पछाडि तिमीहरू
होइन, बोलाउने नबोलाउने उहाँहरूको कुरा हो।
हो, तपाईँहरूको जिम्मा हो,
उहाँहरूले आफ्नो फैसला सुनाइसकेका व्यक्तिहरू हुनुभएको हुनाले मैले उहाँहरूलाई निष्पक्ष यसलाई कुनै आयोग भनेर केही भनेर त्यस दर्जामा मान्नुपर्ने कुनै बाध्यता मलाई छैन। म एउटा स्वतन्त्र नागरिक हुँ, म विवेकले काम गर्छु। मैले उहाँहरूको फैसला पहिले सुनिसकेको छु, मैले प्रधानमन्त्रीको फैसला सुनेको छु, गृहमन्त्रीको फैसला सुनेको छु, उहाँहरूका विभिन्न समयका आदेशहरू म तार बेतार दूरबीन आदि इत्यादि विभिन्न वेबहरू सबैबाट देखेको देखेको छु, सुनेको सुनेको छु त, हेरिराखेको छु त, श्रव्य दृश्य सबै आइराखेको छ त मसँग।
सबै कुराबाट जानकार छ। सरकार
त्यसो भएर आयोग विघटन गर्नु पर्थ्यो। यति सिरियस प्रश्न उठिसकेपछि कि त्यसको होइन, त्यस्तो बोलेको छैन भनेर जवाफ दिनु पर्यो, त्यो त सक्ने ठाउँ छैन होला। त त्यसो भएपछि त कि राजीनामा दिनेले दिनु पर्थ्यो, होइन भने जसले गठन गरेको थियो त्यसले हटाउनु पर्थ्यो, अरू मान्छे राख्न सकिन्थ्यो, त्यो त भएन।
अरू मान्छे राख्यो भनेदेखि चाहिँ यहाँलाई मान्ने छ,
होइन,
निष्पक्ष मान्छे चाहियो।
आयोग बनाउनु पर्छ भन्ने त म पनि हो नि। मैले आयोग 23को, मैले त 23कै घटना, 24को त भएकै थिएन नि मैले आयोग बनाउँदा त।
त्यो 23को पनि छानबिन हुनु पर्यो, 24को पनि हुनु हो।
23कै घटना कसरी भयो भनेर छानबिन गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग बनाउने त क्याबिनेटले बेलुकै बसेर निर्णय गरेको थियो त 23 गते। त्यस कारण आयोग बनाउने निर्णय त मेरो हो नि। 24 गतेको घटना त भएकै थिएन, 24 पनि भइसकेपछि त आयोग चाहियो नै, झन् चाहियो।
भनेपछि यहाँको भनाइमा त्यो 23कोले पनि काम गरोस्, 24को पनि अर्को बनाऊँ भन्ने हो।
23 गतेको के भयो, कसरी त्यस्तो घटना भयो, कसरी त्यत्रो गोली चल्यो भन्ने मेरो जिज्ञासा। त्यस कारण मैले आयोग बनाउनु पर्ने ठाने, आयोग बनाउनु पर्छ भने आयोग बनाउने फैसला गरेँ, निर्णय गरेँ। 24को घटना हेरेपछि त झन् आयोग नबनाइकन हुँदै हुँदैन। तर त्यसपछि बनेको आयोगका काम कारबाही, पहिले त पूर्व फैसला, उहाँहरूका धारणागत फैसलाहरू, अभिव्यक्तिगत फैसलाहरू त पूर्व आइसके। अब अरू उहाँहरूका अभिव्यक्ति र गतिविधिहरू तिनीहरूले आग्रहपूर्ण पूर्वाग्रहपूर्ण भन्ने स्पष्ट भइसकेपछि त्यस आयोगलाई मान्यता दिने काम मूर्खतापूर्ण हुन्छ। त्यसो भएर मान्यता दिने कुरा आउँदैन। म मान्यता दिन्न, नेकपा एमाले मान्यता दिँदैन।
त्यसमा हामी बयान दिन पनि जाँदैनौँ, जे जे गर्न सक्छ हामीले त्यसको एक्जिस्टेन्समै हामीले क्वेसन गऱ्यौँ, त्यसको अस्तित्व नै छैन।
होइन, त्यो मान्यतै नदिएपछि क्वेसन गऱ्यौँ, त्यो एक्जिस्टेन्स नै अनुपयुक्त छ। अनुपयुक्त भनेपछि स्वीकार्य छैन।
छैन।
त्यसो भइसकेपछि त्यस प्रक्रियामा हामी सामेल हुँदैनौँ। बाँकी त उहाँहरूको काम हो नि, के के गर्नुहुन्छ, गिरफ्तार गरेर लानुहुन्छ कि थुन्नुहुन्छ कि, हामी जस्ता आयोगलाई नमान्ने, बयान दिन्न, बोल्दिनँ, चुप लाएर बस्छु, यो आग्रहपूर्ण छ त्यसकारण, पूर्वाग्रहपूर्ण छ त्यसकारण मान्दिनँ भन्ने, यसलाई पनि त मान्छेले भन्न सक्छ नि। अहङ्कार, अहम देखायो, व्यक्तिका अहम। अब मैले समूहका अहम कहाँबाट ल्याउँछु खोजेर? मेरो अभिव्यक्ति मेरो अभिव्यक्ति हो, मेरो फैसला मेरो फैसला हो। र इलिगल अनुचित आयोगका काम कारबाहीहरू कानुनभित्र पर्दैनन्। त्यसर्थ मैले यसमा धेरै केही भनिरहनु छैन।
मलाई अलिकति अर्को अघिकैमा अलिकति हामी अर्कोतिर गयौँ, थोरै यो यही नेपालको सार्वभौम सत्ता सम्बन्धी नै प्रश्नमा, नेपाल चाहिँ यो भूराजनीतिक खेलमा पसिसकेका हो, जस्तो जस्ता घटनाहरू भइरहेका छन् त्यसलाई पनि यहाँले जानकारीमा लिनुभएको अथवा त्यस सम्बन्धी केही विश्लेषण छ यहाँको?
सुशीला कार्कीजी प्रधानमन्त्री भएर प्रधानमन्त्रीको बहालीमा जानुभयो, यसो हेर्नुभयो, नेपालको नक्सा छ, नेपालको नक्सा, लोगो, राष्ट्रिय चिन्ह, नेसनल एम्ब्लेम, हद भयो, हटाऊ हटाऊ, उहाँले आदेश दिनुभयो, हट्यो। यो त जानकारी होला यहाँहरूलाई।
तर पछि त फेरि देखाएको थियौँ हामीले जाँदाखेरि
तपाईँहरूले लेख्नुभयो, लेख्न नजान्नेले बोले, लेख्ने ठाउँ नभएकाले बोले, लेखे, बोले, कराए, अनि फेरि आयो।
बोले
सग्लो नक्सा आयो कि खण्डित नक्सा आयो त्यो मलाई जानकारी छैन, तर आयो। खण्डित नक्सा आयो भने त्यसरी हटाउनु, यो हटाऊ भनेर प्रधानमन्त्रीले आदेश दिनु र हटाउनु अपराध हो। राष्ट्रिय प्रतीक चिन्ह कार्यालयबाट हटाउनु स्वाभाविक विषय हुँदै होइन, संविधान विरोधी कुरा हो, संसद विरोधी कुरा हो, राष्ट्रियता विरोधी कुरा हो। राष्ट्रको नक्सा देखेर सहन नसक्ने मान्छे देशको प्रधानमन्त्री हुनु नेपालीमा प्रचलित शब्दमा भन्छ देशको दुर्भाग्य। दुर्भाग्य यो भाग्यमा विश्वास गर्ने कुरा होइन, यस शब्दको अलिकति फरक अर्थ पनि छ, भाग्यसँग मात्रै होइन। त यो चाहिँ एउटा दुर्भाग्य हो। त्यो होइन थियो भने त प्रधानमन्त्रीले तत्काल खण्डन गर्नुहुन्थ्यो होला।
खण्डन नभएको हुनाले यहाँलाई त्यो अहिलेसम्म पनि लागिरह्यो, उहाँले यो गर्नुभएकै हो भन्ने यहाँ
हो, लागेको छ, किनभने उहाँले खण्डन गर्नु भएन,
सूचनाहरू यहाँलाई आएका छन् यो विषय।
आएका छन्।
अर्को चाहिँ यहाँले जुन यो घटनाक्रमहरू सबै हुनुमा यहाँको जुन पछिल्लो चीन भ्रमण भयो, त्यहाँ अब रेड कार्पेट परेडमा पनि, त्यस पछाडि त्यहाँको सैन्य परेडमा पनि यहाँहरू सहभागी हुनुभयो, अब पुटिनसँगै यहाँको भेट भयो, यी सबै कुराहरू पनि यसका पछाडि छन् भन्ने पनि एक थरी तर्क भेट भयो।
मेरो पुटिनसँग भेट भयो, सी जिनपिङसँग भेट भयो, मोदीजीसँग भेट भयो, अरू थुप्रै राष्ट्र प्रमुखहरू र प्रधानमन्त्रीजीहरूसँग भेट भयो विभिन्न देशका।
हजुर,
यो देशका लागि खुसीको कुरा हो, गौरवको कुरा हो। र अब मोदीजी नेपाल आउँदै हुनुहुन्थ्यो, म भारत जाँदै थिएँ, पुटिन नेपाल आउँदै हुनुहुन्थ्यो, म रसिया जाँदै थिएँ। यो हामी सार्वभौम देशले कसैलाई मनपर्छ कुनै देश जाने, कसैलाई मन पर्दैन कुनै देश नजाने, कुनै देशको राष्ट्रपति यहाँ आउने नआउने भन्ने कुरा यी कुनै हाम्रो स्वतन्त्र राष्ट्रको हिसाबले हामी हाम्रो हितका लागि अरूको अहित नगरिकन हामी गर्छौँ, अरूको अहित गर्दैनौँ, आफ्नो हित खुरुखुरु गर्छौँ। यही हो स्वाधीनता भनेको, स्वतन्त्रता भनेको यही हो, सार्वभौम सत्ता भनेको यही हो। यसलाई हामी मेन्टेन गर्छौँ,
कसैले विरोध गरे पनि
गरे पनि नगरे पनि, जेसुकै भए पनि यो नेपाल राष्ट्र फेरि पनि स्वाधीन रहनेछ, फेरि पनि स्वतन्त्र रहनेछ, फेरि पनि राष्ट्रियताप्रति यसको गौरव छ, इतिहासप्रति गौरव छ। र नेपाली जनताले केही मान्छेहरूको कुरा बेग्लै हो, आम नेपाली जनताले जय जय गान गर्छ यस देशको अस्तित्वको, र सङ्कल्प गर्छ नेपाली जनताले यस देशलाई अगाडि बढाउने कुराको, विकास गर्ने कुराको, यस देशमा सुशासन ल्याउने कुराको र यहाँ शान्ति पुनर्स्थापना गर्ने कुराको। पुष्पकमल दाहालको नेतृत्वमा एउटा क्रान्तिका नाउँमा 17,000 मान्छे मारिने उपद्रव देशमा भयो।
2052 सालमा
52 सालदेखि 63सम्म त घोषणै गरेर भयो।
63सम्म
त्यसपछि मान्छे मार्ने काम, लुट्ने काम आदि त फेरि निरन्तरै रहे, थुप्रो मान्छे मारिए। त्यसपछि पनि
संविधान बनाउने एक दशक लगाइयो, फेरि
संविधान बनाउनलाई एक दशक लगाइयो। नेपाली जनताका मुटुहरू छिया छिया पारेर, टुक्रा टुक्रा कलेजाहरू टुक्रा टुक्रा पारेर जात जातका नाउँमा, भूगोल भूगोलका नाउँमा, धर्म धर्मका नाउँमा शान्तिपूर्ण देशलाई एउटा चाहिँ विग्रहको हुतु र तुत्सी जस्तो गरेर, उहाँ त दुईटा थिए, यहाँ त दुईटा होइन, सयौँ थुङ्गा फुलका हामी भन्छौँ नि, ती फुलका थुङ्गाहरू ती त धार लगाएका हतियारको रूपमा प्रयोग गर्न खोजिए ती सयौँ थुङ्गा फुलहरूलाई। ती फुलका पत्रहरू होइन, ती फुलका पत्रका ब्लेड भन्छ नि अङ्ग्रेजीमा, त्यस्ता ब्लेड मात्रै होइन, तरबारका ब्लेड भए, धार भए ती।
हो,
त्यस्तो बनाउन खोजियो, जात जातमा बाँड्न खोजियो। यो एकदमै अप्रिय कुरा थियो। त्यसबाट नेपाली जनता फेरि पनि त्यसमा लपेट्न सकेनन् उनीहरूले। फेरि नेपाली जनताले शान्ति फर्कायो, पुनर्स्थापना गर्यो। अब अहिलेसम्म पनि आयोगहरू पर्याप्त काम गर्न, अब यो सरकारको समयमा त कति काम गर्न स्वतन्त्र होलान्, कति गर्लान्, तर अगाडि अगाडि पनि प्रचण्डकै कारणले आयोग बन्न ढिलो हुने, प्रचण्डकै कारणले पहिले पनि आयोग बने नि, त्यहाँ प्रचण्डकै कारणले झगडा मात्रै हुने, प्रचण्डकै माओवादीले नै त्यहाँ केही काम गर्न नदिने। अब आफै हुँदाखेरि त अब पैसा बाँड्नेदेखि लिएर शान्ति मन्त्रालय खोलेकै थियो, त्यसलाई आफैले लिनुपर्ने। अब यो कस्तो भइदियो भने यो पहाडतिर यसो भोजहरूमा चाहिँ आमाहरू भान्से लाग्ने अनि त्यहाँ आफ्ना छोराछोरीहरूलाई चाहिँ अलिक खुवाउने खालको त्यस्तो चर्चा हुने गर्थ्यो।
अलि ठुलो डाडुले हो।
त्यस्तै माओवादीले चाहिँ आफै भान्से लाग्ने र आफ्ना कार्यकर्ता र लडाकुहरू पोस्ने खालको चाहिँ नि भान्से भएर काम गर्यो। अरबौँको भ्रष्टाचार भयो, ती सब कुरा भए। यी सबैबाट चाहिँ नि शान्तितर्फ नेपाली जनताले ल्यायो। यो त दुई दिनको एउटा चकमा हो, त्यो पनि षड्यन्त्र अन्तर्गतै भएको थियो। यो अहिले पनि षड्यन्त्र अन्तर्गतै भएको हो, यो दुई दिनको कुरा हो। र फेरि नेपालमा शान्ति स्थापना हुन्छ, नेपाली जनताले शान्ति स्थापना गर्छ र नेपाल अगाडि बढ्छ। त्यसो भएको हुनाले कसैलाई चित्त बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि हामी शान्ति स्थापना गर्छौँ। फेरि पनि म नेपाली जनताको तर्फबाट भन्दैछु, फेरि पनि हामी शान्ति स्थापना गरेर देशलाई लोकतान्त्रिक प्रणालीको बाटोमा फर्काउँछौँ। संविधान बडो दुःखले दशकौँ लगाएर बनाएको संविधान हो, ठुलो व्यवधानका बिचमा बनाएको संविधान हो। साम्प्रदायिक विद्वेषका बिचमा त्यसलाई बचाउन खोजेर बनाएको संविधान हो। अहिले पनि विभिन्न नाममा, पहिचानको राजनीतिका नाममा, के का नाउँमा, के का नाउँमा विद्वेष, त्यसको अवशेष कायम छ र त्यसमा खेलेर नेपाललाई टुक्र्याउने, कमजोर पार्ने, भौगोलिक अखण्डतामा क्षति पुर्याउने आदि प्रयासहरू भइरहेका छन्। तर म के भन्छु भने समग्र तुफान चलाउँदा त त्यो भत्किएन त्यो राष्ट्रिय एकताको महल भने यस्तो यो अवशिष्ट झोक्काहरूले, यो त झोक्का मात्रै हो नि, त्यसको हावाको रहल पहल मात्रै हो, अवशेष मात्रै हो, यसले भत्काउँछ भन्ने कुरा होइन। हाम्रो राष्ट्रियता फेरि हामी राष्ट्रिय एकता मजबुत बनाउँछौँ र शान्ति खलबल्याउन दिँदैनौँ।
भनेपछि यहाँको सङ्केत चाहिँ भदौ 24 का जुन 24को जुन विध्वंस भयो त्यसको पछाडि चाहिँ अब अहिले त माओवादी नै भएन। जुन बेला माओवादी मुभमेन्ट चलाएरै आउनुभएको नेता पुष्पकमल दाहाल केही नेतृत्वमा यो चिजहरू भयो भन्न खोज्नुभयो कि के हो?
नेतृत्वमा चाहिँ कुनै के भयो, उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो काठमाडौँ,
तर उहाँले प्रोत्साहित गर्नुभयो, त्यो सङ्केत थियो, सरकारलाई जानकारी थियो थिएन, पछि थाहा पाउनुभयो।
थिएन, पछि थाहा भयो उहाँले बोलाउनु भएको थियो। र विभिन्न ठाउँमा झन्डा बोकेर त माओवादीका कार्यकर्ता उभिएकै छन् त, बोलेकै छन् त, चिनिएकै छन् त, चिनिया छैनन् र चिनिएकै छन् त। दिग्विजय गरिसक्यौँ, अब सबै भइसक्यो भनेर उनीहरू त आफैले सेल्फी खिच्दै अपलोड गर्दै गरेका छन् त त्यति बेर। अहिले कारबाही हुनु पर्दैन भन्छ, क्रान्ति सम्पन्न भइसक्यो, अब हामी भइसक्यौँ भनेर 24 गते बिहान प्रचण्डजीले म प्रधानमन्त्री हुने भएँ, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढौँ, अब यो आन्दोलनका बलमा, यहाँ संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न भएर चाहिँ यो सरकार बन्दैछ, म प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो त सिंहदरबारमा।
क्रान्ति सम्पन्न भइसक्यो भन्नेमा
त्यसै बेला आगजनी सुरु भएपछि अनि उहाँ
आर्मी हेडक्वार्टर मुख्यालयमा जानुभयो।
भागेर कुदेर कुदेर कतापट्टि जानुभयो, तर
उहाँले हामीलाई नै भन्नुभयो हो, म आर्मी मुख्यालय गएँ, म अरूलाई त आर्मीले आफै सुरक्षित ठाउँमा लगेका र म त आफै सुरक्षा खोज्दै गएँ, कसरी बाँचियो मै छक्क पर्छु भनेर भन्नु उहाँले फेरि।
जस्तो आगो लाउनु भएको थियो नि, त्यस आगोबाट बाँच्न त गाह्रो रहेछ भन्ने उहाँलाई पछि फिल भयो। त्यसो भएर उहाँ चाहिँ नि त्यसरी जोगिनु भयो, जोगिने ठाउँमा पुग्नुभयो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो, त्यहाँबाट कुदेर आर्मी कहाँ पस्नु भएछ।
हो,
खैर, नेपाली आर्मीलाई त्यति विश्वास गर्नु हो, त्यसका लागि धन्यवाद छ उहाँलाई। किन नेपाली आर्मी सिद्ध्याउँछु भन्नुभएको थियो उहाँले, सिद्ध्याएको भए त त्यो पनि अवसर पाउनुहुन्न थियो।
झन् उहाँले बचायो भन्ने। यहाँको चाहिँ विश्वास के हो त यसपालि 24 गतेको घटना पछाडि नेपाली आर्मीको कामप्रति यहाँको के विश्वास छ?
होइन, त्यहाँ विभिन्न खालका विश्लेषणका कमी रहेका हुन सक्छन्, केही कमीहरू रहेका हुन सक्छन्। काम भइसकेपछि त्यसलाई रफू भरेर जस्टिफाई गर्न खोजिएको हुनसक्छ। विश्लेषणमा केही कुरामा कमीहरू रहेका हुन सक्छन्। फेरि पनि राष्ट्रिय सुरक्षाको एउटा लास्ट रिसोर्ट भन्ने जस्तो अन्तिम किल्ला त सेना हो नि।
हो,
सेनाप्रति अविश्वास गर्ने, सेनाप्रति सेनाले चाहिँ गर्दैन भने कसले गर्छ त? सेनाले कहीँ चुक गरेको हुनसक्छ। यस विषयलाई एकदम बढाइ चढाइ गर्नुपर्ने, त्यसलाई पहाड बनाउनु पर्ने आवश्यकता पनि छैन। कमीहरू भएका हुन सक्छन्, दुनियाँमा सबैका कमी हुन सक्ने,
नेपाली सेनाको नहुने भन्ने हुँदैन,
नहुन नसक्ने भन्ने कुरा पनि हुँदैन। भइहाल्यो भने पनि त कमी भइहाल्यो भने पनि अब भयो कमी, तर नेपाली सेनाले आफैले त आगो लाउँदै हिँड्या त होइन।
त्यसलाई सुधार्न सक् होइन।
कमी कतै भयो भने पनि त उसको दोष त छैन त्यहाँ, अथवा उसले त अपराध गरिराखेका त होइन। रोक्ने कुरामा कुनै तौजी मिलेन होला, विश्लेषण मिलेन होला, कतिबेर के गर्नुपर्ने भएन होला, त्यसमा कमी रहेको पनि हुनसक्छ। सुरक्षा निकाय अरूको कमीको जिम्मा उसले लिनु परेको पनि हुनसक्छ। जे जस्तो भए पनि कुरा नेपाली सेना त राष्ट्रको एउटा सुरक्षाको किल्ला हो त, अन्तिम किल्ला। त्यसमाथि नेपाली जनताले विश्वास गर्नुपर्छ, भर पर्नुपर्छ। र विश्वासै नगर्नुपर्ने खालका काम कारबाही नेपाली सेनाले गरेको छैन। विश्वासै गर्न नमिल्ने खालका काम कारबाही गरेको छैन, विश्वास गर्न लायकका कामहरू गरेको छ। यसै विश्वास नगर्ने हो भने जस्तो सुशीला कार्कीजीले भन्नुभएको छ नि, आर्मीले हेलिकप्टर उडायो, नेताहरूलाई बचायो क्यार, नेताहरूलाई जोगायो क्यार भन्दाखेरि सुशीलाजीले किन जोगाउने, किन जोगाउने यिनलाई भनेर कराउनु भएको सुनिन्छ नि।
एआईले बनाएको त होइन होला नि।
उहाँले जान्नु पर्यो, उहाँले जान्नु पर्यो।
हो,
एआईले बनाएको जस्तो देखिँदैन, सुनिँदैन है।
देखिँदैन होइन। हजुर,
उहाँले जान्नु पर्यो त्यो कुरा के हो भनेर। एआईले बनायो कि उहाँले नै गर्नुभयो त्यो? त्यो अभिव्यक्ति मानवीय देखिँदैन। त्यो अभिव्यक्ति कानुनी दृष्टिमा हेर्ने हो भने न्याय भन्नेसँग मेल खाने देखिँदैन। अर्को, कानुनले पनि नेपालमा मृत्युदण्ड छैन भने हुललाई मार्न दिनु पर्थ्यो, किन बचाएको? हुललाई मार्न दिनु पर्थ्यो, किन बचाएको भन्ने कुरा एउटा पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिको अभिव्यक्ति अनौठो लाग्दैन, अस्वाभाविक लाग्दैन, पत्याउन मन लाग्छ र?
त्यो आन्दोलनको आक्रोशको बेलामा आयो होला कोही, अब त्यो बेलामा बच्चाहरू धेरै मर्या हुनाले त्यो कुरा होइन, अघिल्लो राति
बच्चा त्यस बेला मरिराखेको थिएन, त्यस बेला आगो लागिराखेको थियो। अघिल्लो रातिको चिन्ता भएदेखि उहाँले मान्छे मार्ने, थप मान्छे नमरोस् भन्नु पर्थ्यो होला नि। अघिल्ला दिन बच्चा मारिए, त्यसकारण किन छतबाट हाम फाल्नु भएन त, अरू मर्नु पर्थ्यो भने उहाँले छतबाट हाम फाल्न त सक्नुहुन्थ्यो होला नि त। आफू चाहिँ जोगिनु पर्ने, आफू चाहिँ कति बजी राति घर पुगेँ भन्न पर्ने, अनि अरूलाई चाहिँ किन जोगाउने, तिनलाई मार्न दिनु पर्थ्यो, मार्नु पर्थ्यो। यस्तो मान्छे, मैले अस्तिका दिन पनि भनेको थिएँ, यस्तो मान्छे देशको पूर्व प्रधान न्यायाधीश अथवा न्यायाधीश भएको रहेछ। यस्तो मान्छे, यस्तो न्यायिक मनको मान्छे खोज्दा पाइएला? यस्तो मान्छे प्रधान न्यायाधीश भएको रहेछ देशको कस्तो न्यायिक मन रहेछ उहाँसँग, कस्तो मातृत्व रहेछ उहाँसँग, कस्तो वात्सल्य रहेछ उहाँसँग, कति शान्तिप्रिय हुनुहुँदो रहेछ उहाँ, कस्तो व्यापक मानवता रहेछ उहाँभित्र। देखियो त? देखिएन? डर छ। यो कुरा उहाँलाई मन पर्दैन कि?
तर नियुक्ति त यहाँहरूले गर्नुभयो होला नि त फेरि उहाँलाई पछि त्यतिखेर प्रधान
कसलाई? उहाँहरू मैले गरिनँ, अरू कसले गरो मलाई थाहा छैन। प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री के अरे राष्ट्रपतिज्यूले त नियुक्ति गर्नुभयो नै, नियुक्ति गर्नुभयो।
न्यायाधीशमा पनि गरे होइन, गर्नुभयो।
म केयरटेकर प्राइम मिनिस्टर थिएँ, मैले संविधान बमोजिम संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्नेछ, त्यसकारण तपाईँले संविधानको तपाईँ रक्षक हो, पालक हो, त्यस हैसियतमा रहेर संविधानको रक्षक हो नि उहाँ। मास्न दिनुहुन्छ उहाँले संविधान? मिचिन दिनुहुन्छ? उहाँ त पालक हो, उहाँले पालना गर्नुपर्छ, उल्लङ्घन गर्न होइन। त्यसकारण मेरो सिफारिसमा सम्झाइएको छ, राष्ट्रपतिज्यू संविधानको रक्षक हो, पालक हो, त्यो कुरा सम्झाइएको छ। त्यस हैसियतमा अहिलेको जटिल परिस्थितिको समाधान संविधानभित्रबाट गर्नका निम्ति आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यो मेरो सिफारिस हो, मैले धेरैपल्ट भनेको छु। मैले त संविधानभित्रबाट भनेको छु।
जस्तो उहाँलाई सिफारिस प्रधानमन्त्रीमा सिफारिस गर्दा चाहिँ यहाँले अब ठिक छ जसरी पनि मिलाउनु पर्छ मिलाउनुहोस् भनेर भन्नुभयो भन्ने कुराहरू आएको थियो।
मैले त्यही भनेको छु, जसरी पनि भन्ने कुरा हुँदैन
संविधान अनुसार नै गर्नुपर्छ।
संविधान अनुसार। र मेरो सिफारिसमा व्यक्तिको नाम छैन, हुने कुरा पनि भएन, संविधानको कुनै धारा छैन र वर्तमान विषम र जटिल परिस्थिति को संविधान र लोकतान्त्रिक प्रणाली कायम राखेर त्यसभित्रैबाट, संविधानभित्रैबाट समाधान खोज्न पर्ने भएकोले सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्याको समाधानका लागि उपयुक्त कदम चाल्न, आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यो कुराले अन्यथा कुनै अर्थ दिँदैन। तर मैले सुनेपछि यो 26 गते शुक्रबार अपराह्नको कुरा। अब त्यसपछि मैले राति मध्यराततिर सुने, 11 बजेतिर 11:30तिर सुने कि राष्ट्रपतिजी त संसद विघटन गर्न खोज्दै हुनुहुन्छ। संसद, मैले त त्यहाँ त संसदको अधिवेशन चलिरहेको थियो, त्यो अधिवेशन भोलिपल्ट थियो, त्यो अधिवेशनमा बसेर सबै गर्न सकिन्थ्यो। अनि अब मैले सुनेको अधिवेशन बस्न सकिँदैन, हामी सुरक्षा दिन सक्दैनौँ भन्यो सेनाले भन्ने सुने। आर्मी हेडक्वार्टरमै सांसदहरू झिकाएर गर्न सकिन्थ्यो नि, ती अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै मान्छे उभि उभिकन गरिदिन्थे नि, संविधान त मासिँदैन थियो नि। अनि आर्मी उभिएर 25 गते पनि त्यस्तो, 26 गते पनि त्यस्तो, 27 गते पनि त्यस्तो त थिएन। 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका बखत संसद चाहिँ बोलाउनै नसकिने परिस्थिति थिएन। अब यतिकै छोडिदिने हो भने त कसैले आएर हान्थ्यो पनि होला सांसदहरूलाई, तर सेक्युरिटी दिने हो भने त्यो सेक्युरिटी तोड्ने अवस्था त थिएन त्यति बेला। भने संविधान संशोधन गरेर गर्नुपर्थ्यो। प्रधान न्यायाधीशलाई संविधानको धारा 132 को 2 ले त निषेध गरेको छ त। जानी जानिकन पूर्व प्रधान न्यायाधीश कसरी तयार हुनुभयो भन्दा संविधान केही पनि होइन, मिचेर जानुपर्छ भन्ने इन्टेन्सन त अहिलेका प्रधानमन्त्रीजीको त देखिन्छ। त्यसको उहाँले चर्चा पनि गर्नुहुन्न, के हो र संविधान भन्नुहुन्छ। अनि संविधान अनुसार संविधानको धारा 76 मध्ये मात्रै एउटा ठाउँ हो जहाँबाट प्रधानमन्त्री बन्छ, त्यसको त उहाँ चर्चा गर्नुहुन्न। प्रतिनिधि सभाको सदस्य हुनैपर्छ, त्यसको त उहाँ चर्चा गर्नुहुन्न। होइन भने संविधान संशोधन गरेर त्यो धाराहरू त संशोधन निलम्बन केही गर्नु पर्थ्यो, त्यो त गर्नुहुन्न। धारा थप्नु पर्थ्यो, उपधारा थप्नु पर्थ्यो, त्यो त गर्नुहुन्न भने त्यो त संविधान त मिचेकै हो त,
भनेपछि यहाँको हिसाबमा यो सरकार चाहिँ वैधानिक होइन।
हुँदै होइन नि, असंवैधानिक त हुँदै हो त। अब कति बेर के कसले भन्छ त्यो म जान्दिनँ, संविधानले के भन्छ भन्ने कुरा हो।
भनेपछि त यहाँहरू यो सरकारकै विरुद्धमा संसद पुनर्स्थापनाको पक्षमै यहाँहरू सक्रियतापूर्वक लाग्नुहुन्छ।
अनि यो सरकारको समर्थन के भर, यो सरकारको समर्थन के हिसाबले, कुन कोणबाट संविधानको कमसेकम संविधानको त पालना भएछ भनेर मान्नुपर्ने,
कम्तीमा संविधान जोगाए भन्ने त छ,
जोगाए भन्ने हिसाबले मान्नुपर्ने।
त्यही नै होला। अब धेरैको भनाइ त त्यही छ अहिले।
संविधान जोगियो,
संविधान
खारेज भनेर नभनिया हुनाले कि धारा मिचेको हुनाले के गरेर जोगियो संविधान? संविधान मिचियो, खारिज भएको छैन, मिचियो। जब यो संविधान खारिज भएको छैन, संविधान छ नि, संविधान छ भने संविधान अनुसार चल्नुपर्छ
संविधानको धारा अनुसार चल्नु पर्यो।
पर्यो। संविधान खारिज भएको भए संविधानको वापसीको हामी माग गर्दा हौँ। संविधान त खारिज भएको छैन, संविधान कायम छ, मिचिएको छ, मिचिएको जति सच्याउनुपर्छ। संविधान विपरीत अनधिकृत सिफारिसमा संविधान विपरीत प्रतिनिधि सभा विघटन भएको छ, त्यो अविलम्ब पुनर्स्थापना हुनुपर्छ। अनि संविधान अनुसारको कुरो त्यही होइन र, लोकतन्त्र फर्काउने बाटो त्यही होइन कि यो जनताले छानेको त्यत्रो निर्वाचनबाट आएको सरकारलाई चाहिँ यत्तिकै विरोध गर्न पाइन्छ, हट भन्न पाइन्छ भन्ने, यदि त्यस्तो त्यो कोणबाट यो सरकारको समर्थन गर्नुपर्ने, त्यसरी जनताले चुनेको निर्वाचनबाट चाहिँ मत लिएर आउनुभएको भन्ने कुराले
तर यो परिस्थिति आउनुमा हामीले संविधानको राम्ररी विगतमा पालना नगरेको कारणले हाम्रा काम
संविधानको पालना कहाँनिर भएन, विगतमा कहाँनिर भएन,
विगतमा अब पटक पटक त्यसको दुरुपयोग भन्ने त प्रश्न त भइरहेछन् नि।
कसले गर्दा दुरुपयोग? अहिले पनि फैसला अब हेर्दै जाउँला है, कति बेर दुरुपयोग, कति बेर सदुपयोग।
छ, त्यो त छ हजुर।
अदालतले आफै नोटिसमा लिएर अहिलेका क्रियाकलापलाई रद्द गर्नुपर्थ्यो। सम्मानित सर्वोच्च अदालतले यो असंवैधानिक गतिविधि आफै नोटिसमा लिएर फुल बेन्च बसेर बदल गर्नुपर्थ्यो तत्काल।
तर मुद्दा जान त ढिलो भयो नि त, अहिलेसम्म पठाएको
मुद्दा किन चाहियो भनेको
त्यो उसले आफै नोटिसमा लिएर गर्नु पर्यो।
आफै नोटिसमा लिएर गर्नुपर्थ्यो तत्काल।
मुद्दा गएपछि त गर्नै पर्यो।
मुद्दा गएपछि त गर्नु परेन। कुनै ठाउँ छ भनेको 132 के भयो त, 132 को 2 के भयो त, छ कि छैन संविधानमा? प्रधान न्यायाधीश सुशीला कार्कीज्यू के भन्नुहुन्छ? पूर्व प्रधान न्यायाधीश नि, प्रधान न्यायाधीशको हिसाबले उहाँ के भन्नुहुन्छ?
हजुर।
पहिले के भन्नुहुन्थ्यो, अहिले के भन्नुहुन्छ? पहिले अन्तरिम संविधान थियो, सर्वदलीय सहमति थियो, अब अहिले के भन्नुहुन्छ?
अब अहिले त सरकार त पुरै अब चाहिँ काम फटाफट गर्दैछौँ, हामी त चुनावमा गइसक्यौँ, अब आइसक्यौँ।
उहाँहरू त गर्न पर्ने नपर्ने सबै गर्दै हुनुहुन्छ त। उहाँहरू त के भने चुनाव चुनाव होइन, यो त कति समय जाने जस्तो एम्बेसडर फिर्ता बोलाउनु भयो, खाली राखिदिनु भयो ड्याङ ड्याङ ती देश देशमा। अब अमेरिकामा एम्बेसडर छैन, बेलायतमा एम्बेसडर छैन, चिनमा एम्बेसडर छैन, अरू कतिवटा देशमा एम्बेसडर छैन, खाली राख्नुभयो। अदालतले अहिले नचलाऊ त्यहीँ राख भनेपछि भोलिपल्टै झ्वाङ देखाउनु भयो। मभन्दा कान्छा न्यायाधीश हुन्, यिनीहरूले भने मान्छु म यिनीहरूभन्दा पुरानो प्रधान न्यायाधीश हुँ, के सोचिएको छ? उहाँले त मान्दिनँ भनेर ठोकिदिनु भयो त भोलि तँ हाजिर हो, यहाँ हाजिर गर्नु। मानिलिउँ उहाँका सहसचिवहरू त्यहाँ जाहिर खाना गएका छन् जस्तो गरेर मन्त्रालयमा हाजिर। अनि ती राष्ट्रका पो प्रतिनिधि हुन् त, सरकारका कर्मचारी हुन्। अनि ती उहाँको भन्दा अलिक माथिको हैसियत भएका मान्छेहरू हुन्। पढाइमा भन्ने हो भने PhD गरेका छन्, अरू हिसाबले भन्ने हो भने प्रोफेसर छन्, व्यवसायका हिसाबले ग्लोबल भिजिटिङ प्रोफेसरहरू छन्, मानिएका गनिएका मान्छे छन्, ग्लोबल्ली रिकग्नाइज्ड मान्छे। मन्त्रालयमा हाजिर हुनु भने के सहसचिवको खातामा हाजिर हुने? यदि इन्डिपेन्डेन्टली कुरा गर्नुहुन्छ भने ती मन्त्रीभन्दा तलका मान्छे होइनन्, माथिका मान्छे हुन्।
मन्त्रालयमा हाजिर गराउन मिल्दैन।
कसरी के भनेर हाजिर, के भनेर गराउनुहुन्छ हाजिर?
कुन पदको भनेर राजदूत।
कुन पदको राजदूत यहाँ मन्त्रालयमा हाजिर गरेर बस्छ कि उहाँ गएर काम गर्छ? राजदूत भनेको मन्त्रालयमा हाजिर गर्छ।
अनि अब चुनावको तयारीमा सरकार लागेको छ भने चाहिँ एमाले के गर्छ त? अब काङ्ग्रेस त चुनावमा जाने भने
चुनावको तयारी त अस्ति हामीले पर्सामा देख्यौँ, बारामा देख्यौँ, हिजो विराटनगरमा देख्यौँ, अरू ठाउँमा देख्दैछौँ।
हजुर देख्यो भनेपछि चुनाव हुँदैन जस्तो लाग्छ यहाँलाई।
अब अरू प्लानिङहरू सुन्दैछु, चुनावको तयारीका अरू प्लानिङहरू सुन्दैछु।
हजुर।
चुनाव त एउटा भन्न पर्ने, म्यानमारमा चुनाव भनेको कति वर्ष भयो?
भनेपछि हामी डिक्टेटरसिपमा पस्यौँ भन्ने हो यहाँको निष्कर्ष।
लागे पुगेसम्म उहाँहरूले गर्ने त्यही हो। तर म भन्न चाहन्छु उहाँहरूको अवधि टुङ्ग्यो,
कहिलेसम्म?
डेटै नतोकौँ। एकजना ज्योतिषीले पोहोर जेठ 15 कि असार 16 कि के जाति होइन भनेदेखि ज्योतिष विद्या छोड्छु के के भनेर भाकल गरे, कसम खाए, धर्म भागे, अनेक गरे, केही पनि भएन नि।
हो हो,
त्यसो भएर अहिले ज्योतिषी चुप छन्।
हाम्रो त अब हजुर
मैले त्यस बेला भनेको थिएँ, उहाँले एकजना व्यक्तिको ज्योतिष हेर्नुभयो, सिँगै नेपालको ज्योतिष हेर्नु भएन, त्यसो भएर यो मिल्दैन भनेर भनेको थिएँ मैले। त्यस्तो यो ज्योतिषी कुरा नगरौँ। ज्योतिषी कुरा गर्दाखेरि फेरि ग्रह दशा सबैका धेरैका केलाउनुपर्छ, धेरैका केलाउनुपर्छ।
सबैका हेर्नुपर्ने हुन्छ। होइन, गत अङ्कमा हामीले यही कार्यक्रममा प्रधानमन्त्रीको अन्तर्वार्ता ल्याएको थियौँ, सुशीला कार्कीको। उहाँले चाहिँ के भन्नुभयो भने चुनाव हुन्छ, अब जसरी पनि हामी चुनाव गराउँछौँ, अब एमाले चुनावमा नआएर कहाँ जान्छ भनेर भन्नुभएको थियो।
होइन जसरी पनि
कहाँ जान खोज्यो हो त एमाले?
एमाले भनेको नि अहिले पार्टी खोली हेरौँ नि त एउटा भनेर
पार्टी होइन,
125औँ पार्टी होइन क्या यो पार्टी खोली खेल्नु न त भन्ने नि, यस्तो पार्टी होइन, यो त्यस्तो होइन।
पार्टी खोली खेल्ने होइन। हजुर हजुर
यो एकताका नाउँमा तमासा छ नि, 12 कोठे घर भन्दै थियो कसले, अहिले 12वटा कोठा बनाएको छ अरे।
हजुर हजुर।
अनि ती के जुट्या छन् के जुट्या छैन, अहिले नै गार गार गुरगुर मैले पढिराखेको थिएँ, गार गार गुरगुर बेसरी छ भनेर। मलाई नसोधिकन मैले थाहा छैन बराबरीको हैसियतमा कसरी वार्ता, कसरी एकता, कसरी एकीकरण। अब एकता एकीकरण भने त्यस्तै त हुन्छ होला नि त। अनि कसैलाई चाहिँ माथि राखेर कसैलाई तल राखेर एकता कहाँ हुन्छ त? बराबरीको हैसियतमा गरे होला। अब एकजनालाई चित्त बुझेन अरे, दुख्यो अरे, के के भन्दै थिए।
यहाँले एमालेमा ल्याउनु भएन होला, नभए त आउँथ्यो होला नि त्यतै सबै।
होइन, मैले त्यता माओवादी एउटा ठुलो उपलब्धि नेपालमा के भयो भने ओरिजिनल्ली माओवादी पार्टी, अब कसैले लगेर नेमप्लेट फ्याँक्या नेमप्लेट लगेर टाँस्नु त एउटा कुरा हो, त्यो त बेग्लै कुरा।
आँखै लाउनु भएको छैन।
नेमप्लेट त आफै निकालेर फ्याँके नि त। नेकपा माओवादी मैले फालिदिए होइन, नेकपा माओवादी विचार त फालिदिए त, फाले नि त। अब माओवादी पनि छैन, केही पनि छैन। त्यहाँ मलाई राम्रो लागेको छ, मेरै साथीहरू छन्, म खुसी भएको छु। मैले ठाउँ पाएँ, एकदम राम्रो ठाउँ पाएँ साथीहरूले।
साथीहरूले ठाउँ पाए भन्नेमा खुसी हुनुभएको।
अब प्रचण्ड पहिलो अरे, दोस्रो माधव नेपालजी अरे, तेस्रो झलनाथजी, चौथो वामदेवजी, पाँचौँ को छ कुनै, छैटौँ भीमरावलजी, सातौँ अब को घनश्यामजी हुन्छ कि को हुन्छ, आठौँको मेरै साथीहरूले सब घेरिसकेको छ त।
भनेपछि त यो त सबै कब्जा, पार्टी कब्जा गर्ने योजना जस्तो भयो त एमाले।
अब पछि हेर्दै जाउँ न, हेर्दै जाउँ न। हाम्रा साथीहरूलाई प्रचण्डले हेप्नुभयो भने
हो, यता ठाउँ छ
होइन, त्यो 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 म भन्दिनँ,
त्यो भन्दिनँ।
त्यहाँ एकीकरण गरेको छ नि, यता ठाउँ किन?
हो।
त्यो एकीकृत भइसकेपछि उहाँले हेप्न पाउनुहुन्छ, अन्डरमाइन गर्न पाउनुहुन्छ? त्यहाँ गएका प्रचण्डसँग जो गएका साथीहरू छन् ती प्रचण्डभन्दा उमेरले जेठा छन्,
हजुर।
पोलिटिक्सले जेठा छन्, एक्सपिरियन्समा जेठा छन् है। प्रचण्डको नाम नसुन्दा ती नेता भइसकेका थिए, त्यस्ता मान्छेहरू गएका छन्। It's not a joke.
भनेपछि त यहाँले त साथीहरूको ठाउँ भयो भनेर त्यसमा पो खुसियाली।
म खुसी छु।
अब यो बुधबारसम्म नाम दर्ता गर्नलाई निर्वाचन आयोगले समय दिएछ क्यार। अब प्रतिनिधि सभा निर्वाचन भयो हुने तयारीका लागि त एमाले पनि नाम दर्ता गर्नुपर्छ होला।
होइन, राष्ट्रिय सभाको प्रतिनिधि सभाको सबै प्रोसेसमा त्यो प्रोसेसमा, लिगल प्रोसेसमा हामी चाहिँ पछि पर्दैनौँ।
हजुर, हामीले गरिरहेछौँ, पछि पर्दैन, त्यो गर्छौँ, त्यसमा जान्छौँ, तर चुनाव चाहिँ यो सरकारले गरौँ।
लिगल प्रोसेसमा त हामी गइराखेका हुन्छौँ। एउटा कुरा के भने नि, हाम्रो कारणले चुनाव नहुने होइन क्या,
हजुर, ए अरूकै कारणले हुँदैन।
सरकारको कारणले हुँदैन नि। यो सरकार चुनाव गराउनलाई आएको सरकार हो, चुनावी सरकार, चुनाव गराऊ भनेर माग गरेर आएको सरकार हो यो। चुनाव चाहियो भनेर जनताले माग गरेका थिए, चुनाव गराउन चुनाव चाहियो देशलाई भनेर आएको हो र यो।
भनेपछि यहाँले
यसको जन्म कसरी भयो? मेरो घर आगो लगाएर बनाएको होइन यो सरकार, आगजनीवाला सरकार होइन यो। अनि यो चुनाव गर्नलाई बनाएको हो।
अहिले पछि त यहाँले यो जेनजीवालाहरूसँग पनि खुब मिटिङहरू गरिराख्नु भएको छ अरे। अब जेनजी सहित सबै मिलेर सरकार बनाउनुपर्छ भन्ने हो फेरि, अथवा प्रतिनिधि सभा पुनर्स्थापना
ए बाबा होइन, अब त के भयो भने नि, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ
त अबको बाटो।
अबको बाटो।
हजुर।
त्यसबाट सर्वपक्षीय सहमति गर्नुपर्छ। सर्वपक्षीय बसेर सानातिना आग्रहहरूमा मैले पनि थुप्रैलाई आलोचना गरेको छु, थुप्रै भएको छ, तर सबै पक्ष बसौँ,
हो।
सबै पक्षले देशप्रति जिम्मेवार भएर सोच्नु पऱ्यो नि त। एउटा क्राइसिसमा त फस्यो नि त, संविधान मिचिया छ, संसद विघटन भएको छ। यस्तो अवस्थामा संसद पुनर्स्थापना गरौँ र समाधानबारे सोचौँ। संविधान अलिकति संशोधन नगरिकन न जेनजीका माग एड्रेस गर्न सकिन्छ। जेसुकै भए पनि जेनजीका नाममा एउटा खेलो फड्को त भयो देशमा, भयो नि।
भनेपछि भयो।
त्यति भएपछि जेनजी भन्ने कुरा यद्यपि केही पनि होइन। यो जेनजी भनेको यस्तो एब्स्ट्र्याक्ट चिज हो, कुनै अर्गनाइजेसन होइन,
अब युवाहरूलाई त हो
कुनै विचार होइन, कुनै गन्तव्य छैन। यो त एउटा चाहिँ युज गरिएको एउटा अनौठो नाम हो,
कसैले प्रयोग गर्यो।
प्रयोग गर्यो युथ सेन्टिमेन्ट भड्काउनका लागि, सजिलोका लागि विभिन्न देशमा गर्यो नि, त्यस्तै यहाँ पनि गर्यो जेनजी। अब तै पनि भयो। त्यसो भएर अपराधीहरूलाई कारवाही गर, जेनजीहरूलाई तिनीहरूको सेन्टिमेन्टलाई, तिनीहरूका मागलाई, तिनीहरूका भावनालाई पनि कदर गरौँ, ल्याउँ सँगै।
भनेपछि त यहाँले जुन पहिले माओवादीलाई ल्याउँदा 83 सिट दिएको थियो, जेनजीलाई पनि त्यसै गरेर सिट दिएर संसदमा ल्याउनु, प्रतिनिधि सभा नल्याउने, राष्ट्रिय सभा
प्रतिनिधि सभामा हुँदैन, प्रतिनिधि सभामा हुँदैन, होइन, राष्ट्रिय सभा पनि अहिले त्यसो गर्नु पर्दैन।
पर्दैन,
अहिले संविधान संशोधन गर्ने, सरकारमा सामेल उनीहरूलाई पनि गर्ने,
उनका माग पुरा गर्ने। हजुर।
दलहरूले पनि कसरी सरकार बनाउने, के गर्ने कुरा गर्ने, को प्रधानमन्त्री बन्ने सर्वपक्षीय सहमतिमा गरौँ। र अब सिम्पली संवैधानिक हिसाबले भन्ने हो भने विघटित सरकार नै फर्किनु पर्ने हो, किन यो असंवैधानिक सरकार स्वतः हट्छ। हटेपछि असंवैधानिक ढङ्गले बनेको सरकार हटेपछि त स्वाभाविक रूपमा पुरानै सरकार स्थापित हुनुपर्छ। तर त्यो संविधानले के भन्छ कसो भन्छ त्यो आफ्नो ठाउँमा होला, तर मेरो दाबी केही पनि छैन।
यहाँ चाहिँ नहुने।
मलाई प्रधानमन्त्रीको होइन, मैले त्यो पनि भन्दिनँ।
अब
मैले कसैका लागि चाहिँ अब उपरान्त यस जिन्दगीमा म चाहिँ नि प्रधानमन्त्री हुने म छैन भनेर तामा तुलसी समातेर धर्म भाग्नुपर्ने कुनै आवश्यकता छैन।
म दिन्छु भनेर छैन, त्यो गर्नुपर्ने गरेर केही गरिए पनि छैन, होइन?
गरेकै बदमासी गरेको छैन, राम्रो मात्रै गरेको छ देशलाई। बहुमत ल्याइन्छ, प्रधानमन्त्री भइन्छ। अरू को छ बहुमत ल्याउने? को छ? कुन पार्टी छ? त्यसो भएर नेकपा एमाले एउटा इतिहास बोकेको र क्षमतावान पार्टी हो,
भनेपछि जेनजीका माग पनि जे छन् ती पुरा गर्नलाई अब एमाले नै अगाडि आउनुपर्ने भयो।
आउनुपर्छ। र हामी पुनर्स्थापना गरौँ। यो पुनर्स्थापना राष्ट्रपतिले पनि गर्न सक्नुहुन्छ, यो एक खालको भुल सुधार जस्तो हो, राष्ट्रपतिले पनि गर्न सक्नुहुन्छ अथवा सम्मानित सर्वोच्च अदालतले पनि गर्न सक्छ। अब त्यसपछि संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाऊँ। चुनाव कहिले गर्ने? अब यही गएकै संसद छ नि, त्यही संसद मात्रै चलाएर अगाडि जाउँ पनि भन्दिनँ म। त्यही चलाएर जाने कि अर्को निर्वाचन गर्ने? निर्वाचन गर्ने हो भने त निर्वाचन घोषणा हुनु पर्यो नि, अर्को निर्वाचन घोषणा हुनु पर्यो, सर्वपक्षीय घोषणा हुनु पर्यो, शान्ति सुरक्षाको पर्याप्त प्रबन्ध गर्नु पर्यो, आश्वस्त विश्वस्त परिस्थिति निर्माण गर्नु पर्यो, सबै पक्ष समेटिनु पर्यो, सबै पक्ष निर्वाचनमा जानु पर्यो। प्रतिशोध, दुश्मनी अनि अपराधको डाक्सोप, अपराधीहरूलाई खाटमाथि, अनि जो देशका लागि लड्छन्, केही काम गर्छन् उनीहरूलाई चाहिँ नि अपमानित गर्ने, अब त्यो चल्दैन, त्यो कुरा चाहिँ हुन सक्दैन।
जस्तो यहाँले भन्नुभएका यी कुराहरूमा अबको आउने राजनीतिमा काङ्ग्रेससँग यहाँको कति कुरा भइरहेछ, केही छ अब नयाँ हिसाबले जाऊँ भनेर कुरा गर्नुभएको छ यहाँले?
होइन, म राजनीतिक व्यक्ति भएको हुनाले कुराकानी त हुने भयो।
देउवासँग त सिङ्गापुरमै उहाँ हुँदा पनि यहाँको नियमितै कुरा हुन्थ्यो भन्ने आएको थियो,
राजनीतिक नेताहरू अब हाम्रो
अरू के छैन।
52 वर्ष 51 वर्षदेखिको हाम्रो मित्रता छ, शेरबहादुरजी र मेरो सम्बन्ध छ, कुराकानी हुन्छ।
हो,
अब त्यत्रो अमानवीय अमानवीय व्यवहार देउबासँग भएको छ, त्यसका विरुद्ध मेरो चाहिँ नि उहाँप्रति गम्भीर सहानुभूति छ।
देउवाको गाउँ जाँदा हो,
82 वर्षको उमेरको मान्छेलाई त्यस प्रकारको दुर्व्यवहार, कुनै गल्ती उहाँले गर्नुभएको त कानुनी उपचार खोज्न सकिन्थ्यो, तर कानुनी उपचार नखोजेर आफै आफै कारवाही गर्ने भनेको उद्दण्डता हो, आपराधिक क्रियाकलाप हो। त्यस कारण त्यो आपराधिक क्रियाकलापलाई त हामी समर्थन गर्न सक्दैनौँ। उहाँप्रति मेरो सहानुभूति छ, सद्भाव छ, समर्थन छ, मेरो साथ सहयोग उहाँलाई रहन्छ, स्वाभाविक।
उहाँमाथि भएको जस्तो घटना गराउन सक्ने रहेछन्, जोसुकैलाई पनि गराउन सक्ने रहेछ भनेपछि।
अनि एउटा 82 वर्षको बुढो मान्छे र उनको श्रीमतीलाई 15-20 जना मान्छे भएपछि कोही लाठी कोही खुकुरी बोकेर त्यहाँ घुमिराखेका थिए, अनि काट्न सकिँदैन एउटा बुढो मान्छेलाई, एउटा 60 नआएको एउटा महिलालाई, एउटा 82 वर्षका बुढालाई चाहिँ खुकुरी हान्न सक्दैन मान्छेले 15-20 जना 30 जना भएपछि, कोही छेक्ने त छैन भनेपछि अराजकताका राजमा यो कुन सा ठुलो कुरा हो? शेरबहादुर देउवा भनेको फलामको मान्छे त होइन नि त, मान्छे हो नि त।
तर हामीले देशमा यस्तो अराजकता बढाएछौँ, कसले बढायो होला भन्ने त्यस्तो केही विश्लेषण त गर्नुभयो होला नि यो बिचमा। हामीले अनुशासनहीनता पनि बढाएछौँ अथवा संस्थाहरू बनाएनछौँ।
तपाईँहरूले त्यति क्यारी गर्न चाहनु भएन मेरा कुराहरू समयमा।
हजुर, भन्नुभएको थियो यहाँले।
मैले धेरैपल्ट सबै सञ्चार माध्यमहरूलाई पनि भने नेगेटिभ कुरामा नेगेटिभिजमलाई लिएर उत्साहित नहौँ है, देश अप्ठ्यारोमा छ। मैले भने अर्थतन्त्र बिग्रियो भने 5-10 वर्षमा सच्याउन सकिन्छ।
बिग्रिएको अर्थतन्त्र हामीले एक वर्षमा पोजिटिभ डिरेक्सनमा सबै फर्काएका थियौँ, सकिन्छ। समाज बिग्रियो भने लामो समय लाग्छ भाँडिएपछि, पचासौँ वर्ष, सयौँ वर्ष। कल्चरल्ली हामी डिग्रेडेसनमा गयौँ भने, अधपतनतिर गयौँ भने, हाम्रो कल्चरल पतन भयो, सांस्कृतिक पतन भयो भने शताब्दीौँ हामी सप्रिन सक्दैनौँ, गाह्रो हुन्छ।
अब महाधिवेशनको तयारी चाहिँ कसरी भइरहेछ त यहाँको?
महाधिवेशनको सामान्य हिसाबमा तयारी हुने कुरा हो।
यहाँको आफ्नो अध्यक्षताको तयारी त भइरहेछ नि होइन?
अनि मेरो त तपाईँहरूलाई के बताउँ भने नि, नेकपा एमालेमा अध्यक्षका लागि अहिले साथीहरूले मलाई हुनुपर्छ भनेका छन्, सही कुरा हो त्यो परिस्थिति अनुसार।
हजुर,
तपाईँहरूलाई के फेल हुन्छ म जान्दिनँ, बौद्धिक जगतले के फेल हुन्छ म जान्दिनँ,
त्यो त आफूले फिल गर्ने कुरा हो।
है, फेल गर्ने कुरा हो।
हजुर,
तर हाम्रो पार्टीले फिल गरेको अहिले मैले नै लिड गर्नुपर्छ पार्टीलाई, र पार्टी मार्फत देशलाई अहिले नेकपा एमाले नै यो डेमोक्रेसीको रिस्टोरेसनका लागि एमाले नै अगाडि बढ्नुपर्छ, अगुवाई यसैले गर्नुपर्ने परिस्थिति आएको छ भन्ने छ। त्यसमा मैले एग्री गरेको छु। र मलाई अध्यक्ष हुनका लागि कुनै तयारी गर्नु पर्दैन। मैले उठ बैठ डन्डा पेल आदि इत्यादि व्यायाम एक्सर्साइज केही गर्नु पर्दैन।
केही गर्नु पर्दैन।
अब जुन मान्छेहरूले हल्ला रुचाउँछन् नि, रुचाउनेहरूको कुरा हो त्यो।
हो,
29-30 गते यही मङ्सिरमै परिणाम आउँछ, आइहाल्छ।
यहाँहरूको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अध्यक्षको उम्मेदवार हुँ भनेर भन्नुभएको छ क्यार, घोषणै हुने तयारी छ भने।
होइन, उहाँले भन्नुभयो होला, अरूलाई पनि मन लाग्ला कि, अरू पनि उठ्नु होला कि, के भन्न सकिन्छ,
रहर त अब एमालेमा धेरै सदस्यहरू छन्,
हुन सक्छन्।
तर अहिलेका लागि यहाँ नै अध्यक्ष हुनुहुन्छ।
होइन, उम्मेदवार अध्यक्षको उम्मेदवार हुने एउटा कुरा हो,
अध्यक्ष हुनु अर्को कुरा हो।
अध्यक्ष हुनु अर्को कुरा हो।
जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारी पनि यहाँ फर्किन खोज्नु भएको थियो, उहाँलाई पनि रोक्नुभयो क्यारे यहाँले रोक्नु भएन,
होइन, छैन, उहाँले फर्किन खोज्नुभएको मलाई जानकारी छैन।
सदस्यतै लिएको, फेरि पछि त्यो सदस्य
होइन, उहाँको तरिका पुगेन, तरिका भएन, विधान अन्तर्गत भएन। त्यसो भएको हुनाले विधिसम्मत हुनुपर्छ भन्ने कुरा पार्टीले फैसला गर्यो। नेकपा एमालेको केन्द्रीय कमिटीको 9 बैठकले तत्सम्बन्धमा फैसला गर्यो
एउटा। हजुर,
र त्यो फैसला कायम छ। उहाँले कुनै इच्छा जाहेर गरेको विधिवत कतै मैले पाएको छैन।
एउटा यहाँलाई अब लगभग हामी अन्तिम
अब बाहिर सञ्चार माध्यममा दिएका इन्टरभ्यू एआई हो कि रियल हो त्यो कसरी थाहा पाउनु?
एआई हो कि के हो भने आजकल त एआई भनेपछि सजिलो पनि भयो फेरि,
के हो के हो त, कसरी थाहा पाउनु?
कम्तीमा यो हाम्रोलाई कसैले एआई भन्दैनन्,
एआई मन नपर्नेले एआई भनिदिन पनि सक्छ, पाउँछ, सक्छ।
एआई भन्दैन पाइयो। अब त्यसमा एउटा चाहिँ अब यहाँले भनिहाल्नुभयो एमालेमा अध्यक्ष पार्टीले पनि भनेको छ सबैले, म आफै यसको लागि सक्षम छु, बन्छु, बन्न हुनुहुन्छ भन्ने।
होइन, मैले सक्षम सक्षम केही भनेको छैन।
यहाँ होइन, यहाँले त आफै हुनुभयो
अब नेपालमा मैले फेरि
सक्षम छु भनेर परिचय दिइरहनु परेन।
यो यस्तोमा म जानै चाहन्न।
यहाँको राजनीतिक युग चाहिँ कहिलेसम्म हो त एमालेमा?
म बाँचेकोमा पीडा हो कि मैले नेतृत्व गरेकोमा पीडा हो कि
होइन, युग हो नि त फेरि, युग त आखिर यहाँ हो,
होइन, युग चाहिँ युग भने के?
एउटा समय, एउटा फेज, एउटा चरण।
अच्छा, कहिलेसम्म सम्पादक हुने, प्रधान सम्पादक
त्यो त अब जहिलेसम्म सकिन्छ, दिमागले जहिलेसम्म काम गर्छ, किनभने मान्छेको दिमाग हो, नगर्न पनि सक्छ।
होइन?
हो, भनेपछि यहाँले नभनिकन धेरै कुरा भन्नुभयो।
त्यस्तै त हो भन्ने ठान्छु।
हो हो,
एउटा खेलाडीलाई फुटबलबाट कहिले तपाईँ चाहिँ रिटायर हुनुहुन्छ,
सन्यास लिने भनेर
उनीहरूले किन सन्यास भन्छन् त्यो चाहिँ म बुझ्दिनँ। म चाहिँ
उनीहरू खेल्न नसकेर होला सन्यास लिने
होइन, सन्यास भनेको बेग्लै कुरा हो। उनीहरू कोच हुन्छन्, के हुन्छन्, सिकाउँछन्, सन्यास लिएको होइन नि।
हो,
खेल म्याचमा भाग लिँदैनन्, इन्टरनेसनल म्याचमा, नेसनल म्याचमा भाग लिँदैनन्, त्यति हो।
अनि त्यति मात्रै हो। हजुर।
तर उनीहरू राम्रो कोच हुन सक्छन्, राम्रो गर्न सक्छन्। अब टप खेलाडीको दाँजोमा कोचले त खेल्न त सक्दैन नि, तर टप खेलाडी कोच हुन फेरि अलिक समय कोचसँग कोच ट्रेनिङ लिनुपर्छ क्या खेलाडीले।
तर नेपालको सन्दर्भमा चाहिँ कस्तो हो भनेदेखि अब यहाँहरूलाई 48 सालदेखि अझ अगाडिदेखिको अब पछाडि 46 सालको राजनीतिक परिवर्तनपछि त यहाँहरू निरन्तर हुनुभयो। अनि एक थरी मान्छेलाई चाहिँ यहाँहरूले छोडिदिँदै छोडिदिनु भएन ठाउँ भन्ने त्यो खालको एउटा छ कि। अनि सबै अब हुन त धेरै ठाउँमा 93 वर्षको मान्छे प्रधानमन्त्री नै हुनुभयो मलेसियामा, उमेरको कुरा त आएन त्यहाँ, अब अमेरिकाको राष्ट्रपति पनि हुनुहुन्छ। तर नेपालमा यो चाहिँ किन धेरै लामो समयसम्म यहाँहरू बस्नुभयो भन्नेमा चाहिँ मान्छेहरूको आलोचना छ क्या, त्यो चाहिँ के हो भनेर नि यहाँहरूले बुझाउन नसक्या कि मान्छेले धेरै बुझ्या हो?
होइन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जति समय उहाँले राष्ट्रपति चलाउनु भएको छ, मैले प्रधानमन्त्री त्यति चलाएको छैन होला।
हो छैन, त्यो त निरन्तर छ त्यहाँ, यहाँ पाइँदै पाइँदैन। एकपल्ट 3.5 वर्षै भयो
धेरै हुँदाखेरि 3.5 वर्ष पनि पुगेको थिएन
धेरै हुँदाखेरि, त्यस पछाडि सुरु भइगयो।
सुरु भइगयो। अहिले तिरीमेरी झ्याइँ देखाएका छन् ती सुरु गर्नेहरूले, आफै गोठ खोज्दै हिँडेका छन्, पिँढी खोज्दै हिँडेका छन्, आफै देखाएका छन् नि त।
हो,
अब भारतमा 15 वर्ष हुन लाग्यो मोदीजीको, चिनमा पनि 15 वर्ष हुन लाग्यो सी जिनपिङजीको, अरू ठाउँहरूमा पनि मोदीजी मभन्दा 1.5 वर्ष जेठो हुनुहुन्छ। मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हिन्दीमा लिएको इन्टरभ्यूमा भनेको थिएँ मैले, वो मेरे बडे भाइ हैं उम्र से।
उम्र से
अनि किन हामी चाहिँ छिटै बुढो हुनुपर्ने कि हामीले चाहिँ एक कार्यकाल, यो पहिले राजाको शासन 7 साल यता 5 वर्षको कार्यकाल कसैले पुरा गरेन।
कुनै पनि प्रधानमन्त्रीले पाएन।
शेरबहादुर देउवाजी 5 वर्ष 5 पटक प्रधानमन्त्री हुनुभयो, एक कार्यकाल पुरा गरेको छैन।
छैन
के हो नेपाल यो? धेरै खायो भन्ने पिर छ। के भनेको थियो? 5 वर्षको कार्यकाल हुन्छ, 5 वर्षको कार्यकाल पुरा भएको छैन 5 पल्ट प्रधानमन्त्री हुँदा।
हुनुहुन्छ।
अर्को कुरो नि, अरू कसैलाई रोकेको छ प्रधानमन्त्री हुन? प्रचण्डजी, उहाँलाई कसैले रोक्यो? उहाँ त हुनुभयो त 3 पल्ट।
तर अब त यहाँहरू मात्रै भएको भए हुनुभयो भन्ने भयो नि त।
शेरबहादुरजीलाई रोक्यो, अनि अरू हुनु नि, हुनु नि त,
त्यही त, त्यही त, यहाँहरूले पालै पालो भएको भए गर्नुभयो, अरूले मौकै पाएनन् भन्ने हो।
अनि अरूले पनि हुनु नि त। यो गोल्ड मेडलिस्टहरू कोही कोही म देख्छु नि, यस वर्ष पनि उसैले ल्याएको छ, उसमा पनि उसैले ल्याएको छ, उसमा पनि उसैले ल्याएको छ, एसियन गेममा उसैले ल्याएको छ, नेसनल गेममा उसैले ल्याएको छ, इन्टरनेसनल गेममा उसैले ल्याएको छ, अनि अर्को खेल भन्यो त्यसमा पनि ल्याएको छ, लिएका छन्, लिएका छन्। अरूलाई पनि दिनु नि स्वर्ण पदक, अरूले पनि लिनु नि स्वर्ण पदक, अरूलाई पनि दिनुभन्दा अरूले पनि लिनु नि स्वर्ण पदक, किन नलिएको? तर डेमोक्रेसीमा सुशीला कार्की जस्तो गरी प्रधानमन्त्री नहुनु, प्रधानमन्त्री हुनु यसरी नहुनु, आगो लगाएर नहुनु, ढुङ्गा मुढा गरेर नहुनु, लुटपाट गरेर नहुनु, आगजनी लुटपाट र ढुङ्गा मुला हुल हुज्जत यस्ता अपराधलाई क्रान्तिको नाम दिएर प्रधानमन्त्री संविधान मिचेर नहुनु। भावी सन्ततिका लागि समेत भन्छु म, यस बाटोबाट नहुनु। सुशीला कार्कीजी जुन बाटोबाट, जुन ब्याकग्राउन्डका साथ प्रधानमन्त्री हुनुभयो, त्यसरी नेपालीहरूले प्रधानमन्त्री हुने बाटो समाउँदै नसमाउनु, भावी सन्तति समेतका लागि
अब लगभग हामी अन्तिममा आयौँ।
आउनै पर्यो।
अझ एउटा चाहिँ सोधिहाल्छु, अब एउटा हामी यस्तो समयमा छौँ कि एउटा अझै पनि अस्थिरता जस्तो के हुन्छ के हुन्छ भन्ने अन्यलको अवस्था छ। यहाँले यतिखेर हेर्दाखेरि चाहिँ नेपालको भविष्य के देख्नुहुन्छ? अब कता जान्छ?
उज्जवल। अब शान्ति स्थापना गरिन्छ, गर्नुपर्छ नेपाली जनताले। तपाईँहरू मन खोलेर शान्तिको पक्षमा लेख्नुहोस् निर्भय ढङ्गले, केही पनि हुनेवाला छैन नेपालमा। अब एउटाले चाहिँ हाहु चलाउँछ, तपाईँहरू हाहु चलाएपछि उहाँ बाहिर हो हल्ला सुनेपछि यहाँ सिटी बजाउनुहुन्छ, त्यसै कसरी बन्छ नेपाल? उता बाहिर हल्ला के हो हल्ला भयो भने गरेर यहीँबाट कराइदिनुहुन्छ, कसरी बन्छ नेपाल? त्यसरी नगरौँ, बुझौँ। ठिक छ भने ठिक छ भनौँ, ठिक छैन भने ठिक छैन भनौँ। नराम्रो कुरालाई प्रोत्साहित नगरौँ, नेगेटिभिजम नबढाउँ, हेट पोलिटिक्स नगरौँ, समाज सुन्दर बनाऊँ, कुरूप नबनाऊँ।
अब त्यो बाटोमा जान्छ नेपाल।
अब जान्छ। त्यसका लागि हामी क्रियाशील छौँ र क्रियाशील रहन्छौँ।
पहिला संविधान बन्ने बेलामा संविधान बन्छ कि बन्दैन भन्ने बेलामा मैले यहाँलाई भेटेको थिएँ, अन्तर्वार्ता गरेको थिएँ। त्यतिखेर यहाँले भन्नुभयो संविधान पनि बन्छ, मिठाई पनि खाइन्छ भन्नुभएको थियो त्यतिखेर, जबकि संविधान बन्ने कुनै आशै थिएन त्यतिखेर। तर त्यो संविधान बनेर सबै भएर मुलुक चाहिँ यहाँनिर आइपुग्यो।
मैले 64को निर्वाचनभन्दा तुरुन्तै पछि तपाईँहरू कान्तिपुरमा हुनुहुन्थ्यो,
होइन, त्यस पछाडि त नागरिकमै हो हामीले त त्यो संविधान सभाको चुनाव भएर दोस्रो हुँदाखेरि हामी नागरिकमै थियौँ।
कान्तिपुरमै हुनुहुन्थ्यो होला, दोस्रो होइन पहिलो भन्दैछु, 64को,
हजुर, 64को हो त्यतिखेर
त्यतिखेर कान्तिपुरमै हुनुहुन्थ्यो होला। कान्तिपुरको फायर साइडमा मैले बोलेको थिएँ, यस संविधान सभाले संविधान दिन सक्दैन, रियालिटी हो,
भन्नुभएको थियो।
यस संविधान सभाले संविधान दिन सक्दैन। भूषण दाहालले सोध्नुभएको थियो, किन? भूषण दाहालले कि कसले थियो?
त्यतिखेर भूषण दाहालले
भूषण दाहालले होला, किन सक्दैन भनेर। यसमा आएका पात्रहरू संविधान दिन ल्यागत राख्दैन। मैले अझ खुलेर भनिदिएको थिएँ। अर्कोपल्ट यहाँले भने जस्तै सोद्धाखेरि मैले संविधान बन्छ भने मलाई झुट बोल्ने सोख छैन, नबन्ने बेला बन्दैन भने मैले म निरर्थक आशावादिताको कुरा पनि गर्दिनँ,
बन्छ, केही आधारसहितको आशा देखाउँछ।
आधारसहितको। जति बेर नहुनेवाला छ हुनेवाला छैन भन्छु, वातावरण बनाउनुपर्छ भन्छु, जति बेर हुनेवाला छ अब हुन्छ भन्छु। यसपल्ट पनि अब मुलुक बर्बादीतिर गइरहन सक्दैन, जान दिनु हामीले हुँदैन,
जति बर्बाद भयो भयो,
भयो भयो। अब यो हामी सबै नेपालीहरूको यो ठन्डा दिमागले सोच्ने भन्छन् नि, ठन्डा दिमागले सोच्ने परिस्थिति बनेको छ र हामी दृढतापूर्वक लोकतन्त्रको पक्षमा हुनका लागि प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा, संविधानको रक्षाको पक्षमा, शान्ति सुव्यवस्थाको पुनर्बहालीको पक्षमा, डर त्रास भयरहित वातावरण निर्माणको पक्षमा क्रियाशील रहनुपर्छ।
टुङ्ग्याउँदैछ। हस् त, नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अर्को साता हामी नयाँ विषय र पाहुनाका साथ उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धेरै धन्यवाद। म गुणराज लुइटेल पनि बिदा माग्छु। नमस्कार।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनी गर्ने दुश्चेष्टाको त्यो उग्र रूप नभएको भए त त्यो गोली चल्ने परिस्थिति नै आउँदैन थियो नि। उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो। अमानवीय व्यवहार देउबासँग भएको छ, त्यसका विरुद्ध मेरो चाहिँ नि उहाँप्रति गम्भीर सहानुभूति छ। 82 वर्षको उमेरको मान्छेलाई त्यस प्रकारको दुर्व्यवहार, कुनै गल्ती उहाँले गर्नुभएको त कानुनी उपचार खोज्न सकिन्थ्यो। हाम्रो पार्टीले फिल गरेको अहिले मैले नै लिड गर्नुपर्छ। सुशीला कार्कीजी जुन बाटोबाट जुन ब्याकग्राउन्डका साथ प्रधानमन्त्री हुनुभयो, त्यसरी नेपालीहरूले प्रधानमन्त्री हुने बाटो समाउँदै नसमाउनु। नेपाली युवाहरूको ज्यान गएकोमा पिर होइन यिनलाई, यिनलाई देशमा उपद्रव मचाउन सकिएकोमा खुसी छ। किन जाजरकोटमा मान्छेबाट मैले कसरी थाहा पाउँ यहाँ कि यो देशमा जे भए पनि
सबै प्रधानमन्त्रीको हातमा।
सबै प्रधानमन्त्रीको जिम्मा। स्याउ चोरेर खाने पनि क्रान्तिकारी हुन्छ, बियरको बोतल चोरेर भाग्ने पनि क्रान्तिकारी हुन्छ। सुशीला कार्कीजी प्रधानमन्त्री भएर प्रधानमन्त्रीको बहालीमा जानुभयो, यसो हेर्नुभयो, नेपालको नक्सा छ, नेपालको नक्सा, लोगो, राष्ट्रिय चिन्ह, नेसनल एम्ब्लेम, हद भयो, हटाऊ हटाऊ, उहाँले आदेश दिनुभयो, हट्यो।